सन्यासी नै भयो भन्ने नै बुझाइ धेरै छ क्या। यो मेरो गेटामा शुभेच्छुकले त्यसो हुन्छ, तर म त्यस्तो कुमण्डलो बोक्ने त्रिशूललाई बोकेर सन्यासिनी भएको मान्छे चाहिँ होइन, होइन, अत्तर पनि छैन र खुट्टामा जुत्ता पनि छैन। जुत्ता लाइएन दाइ, जबरजस्त यो के भन्छ बेहुला हुँदा लाइयो नि हो दाइ। डायरीको सुन्दा यो पनि म त नआउने थिएँ होला कि तपाईँले रिक्वेस्टै गर्नु हुँदाखेरि अलिक यो इन्टरभ्यू जस्तो चाहिँ हुँदैन होला भन्ने लाग्यो कि। शिवकुमार श्रेष्ठले लेखेको पुस्तक पढेँ, त्यो चर्लप्पै निलेपछि त म त पुरै क्रान्तिकारी जस्तो भएछु। रङ्ग क्षेत्रमा लाग्ने या आफ्नो अस्तित्ववादी चिन्तकतिर लाग्ने भन्नेमा दुईटा अप्सन आएपछि मैले के गर्ने के गर्ने के गर्ने भनेर लिएँ। म त्यति बेला काठमाडौँ जान रेडी थिएँ एकदम। म घर कहिले नछोड्ने मान्छे, घर छोडेँ मैले चटक्कै। मैले माङसिमुमा गएपछि र माङसिमु नालीफुमा संस्थामा आबद्ध भएर सङ्गठन चलाएपछि मैले धेरै जिन्दगीमा धेरै कुराहरू सिकेँ। किनसम्म मैदानमा हुर्किएको मान्छेलाई त्यत्रो त्यत्रो पहाडहरू, त्यत्रो ठुल्ठुलो ढुङ्गा मुढाहरू देख्दाखेरि म एकदम अचम्म लागेको थियो क्या मलाई। त्यो मौली घर बनाइसकेपछि अनि मान्छे साथीभाइले छक्क पऱ्यो क्या, अरे अहिले ठ्याक्कै ढाकाको बिट लाएर आएको छ त, त्यो ठ्याक्कै मेरो कन्सेप्टमा आएको हो नि त दाइ। वर्तमान गुरुजीले यत्रो इस्यु लिनु भएको छ, यत्रो दिग उहाँसँग सदिच्छा छ, त्यसलाई कसरी पुरा गर्न सकिन्छ? उमेर धेरै बितिसक्यो होइन, गुरुजीको पनि उमेरले नेटो काटिसकिरहेछ, यो बिचमा के हुन्छ होला भन्ने मलाई चिन्ता लाग्छ दाइ, पुरै चिन्ता छ नि। किनभने त्यो ठाउँमा त्यत्रो पसिना बगाएको छ, तर मैले के पाएँ के गुमाएँ भन्नेमा मलाई छैन दाइ। मैले धेरै पाएँ, माङसिङबाट धेरै पाएको छु। युमा धारको साथीहरूको पनि, शुभेच्छुक साथीहरूको पनि एउटा विचार हो, त्यो विचारलाई सम्मान गर्नुपर्छ। हाम्रो पनि एउटा विचार हो, त्यो विचारलाई उहाँहरूले पनि सम्मान गर्नुपर्छ। यो सम्मान बिचमा कसरी मिलाएर लान सकिन्छ?
ए थिबोङनु याक्तुङ ani लथिक मेम्बोङे मेनो इन तुम्मे हाङसे साम्योनु साक्थिमहा माबेकाङ ani ang amaro adang basi samyonu saktimha mabekang ani ang adang amaro adang basi thibungnu yaktung ani lati membonge menoin tumme hangse।
हिजो भन्दै आज भन्दै भोलि अर्को भन्दै भन्दा भन्दै 29वटा श्रृङ्खला हामीले पार गरिसकेका छौँ। आज 30औं श्रृङ्खलामा हामी आइपुग्यौँ। 30औं श्रृङ्खलामा आइपुग्दा हामीले एउटा रमाइलो व्यक्तित्वलाई यहाँहरू सामु चाहिँ ल्याउने कोसिस गरेका छौँ। उहाँ आफैमा एउटा बहुआयामिक व्यक्तित्व, बहुप्रतिभाशाली व्यक्तित्व। उहाँलाई एउटा मात्रै उपमा दिएर गरे, सायद सम्बोधन गरे भने त्यो अधुरो हुन्छ होला भन्ने मैले ठानेको छु। र उहाँ अब भनौँ न, उहाँ कहिलेकाहीँ यसो लेखन पनि लाग्नुहुन्छ, लेखन पनि अति कडा कडा हुन्छ। तपाईँलाई थाहा छ होला उहाँको लेखन कति कडा हुन्छ, सायद त्यो छुरीले घोपेको भन्दा नि कडा हुन्छ जस्तो लाग्छ मलाई होइन, त्यस्तो खालको लेखन। उहाँको म्युजिक भिडियोहरूमा यसो हेर्नुभयो भने होइन उहाँलाई देखिन्छ। उहाँ अझै कहिलेकाहीँ त के भने कति कुरा त उहाँ पर्दा पछाडि रहेर एउटा निर्देशक को भूमिकामा उहाँ एकदमै सक्रिय साथ खटिराखेको देखिन्छ। अब किराँत धर्मको एकदम युवा संस्था किराँत साम्यो नालीफुङा पान्जुम्बुको संस्थापक उपाध्यक्ष, पछि त्यो संस्थामा उहाँले लगातार दुई के अरे कार्यकालसम्म अध्यक्ष पनि निभाउनु भयो। फेरि आफैमा रङ्गमञ्चकर्मी, फेरि रङ्गमञ्चको मा गर्नु भनेको कति गाह्रो हुन्छ भन्ने कुरो सम्भवतः त्यो कि त फिल्म खेल्नेहरूलाई थाहा छ, हेर्नेहरूलाई त थाहा हुँदैन, मेरो विचारले हेर्नेहरूलाई त थाहा हुँदैन, कि त फिल्म खेल्नेलाई थाहा हुन्छ कि रङ्गमञ्चमा काम गर्ने रङ्गमञ्च कर्मीहरूलाई नै थाहा हुन्छ कति गाह्रो हुन्छ लाइभ एक्टिङ गर्नु होइन। त्यस्तै एउटा म बहुप्रतिभाशाली व्यक्तित्वलाई मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ, मैले यति बेरसम्म नाम भनिनँ, अब त नाम भन्छु है। उहाँ हाँसिराख्नु भएको छ, तपाईँले देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ विक्रम वनेम फागो। सायद उहाँलाई कसै कसैले विवश वियोगी भनेर पनि चिन्नुहुन्छ क्यारे। म विक्रमजीलाई यो हाम्रो 30औं श्रृङ्खलामा, बसी बिहालको 30औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। विक्रमजी, यहाँलाई स्वागत छ।
हजुर, के अरे को सबैलाई एकमुष्ट सेवारो, मैले हार्दिक अभिवादन टक्राएँ। यो निम्तो दिनुभएकोमा म यो सिङ्गो कमिटीलाई र विशेष नवीन दाईलाई नुगेन भन्न चाहन्छु।
विक्रमजी, तपाईँ कति कति चर्चित हुनुहुँदो रहेछ, तपाईँको फ्यानहरू, तपाईँको फलोवर्सहरू कति रहेछन् भन्ने कुरो त मलाई आश्चर्य लागेको कुरो के हो भने नि, हामीले निम्तो पठाउँदाखेरि, निम्तो पत्र जस्ट पठाउँदाखेरि एकाध व्यक्तिहरूले हेर्छन्, एकाध व्यक्तिहरूले सेयर गर्छन्, तर तपाईँको नामको निम्तो पठाएको त निम्तो नै अनि कति धेरैले सेयर गरेका छन्, निम्तोमै कति धेरैले कमेन्ट गरेका छन् होइन।
हजुर हजुर।
के वास्तवमा के हो यस्तो, के हो विक्रमजी, तपाईँको फलोवर्सहरू होइन, तपाईँको के भन्छ फ्यानहरू भनौँ न तपाईँको भाषामा चाहिँ फ्यानहरू त साह्रै धेरै बनाउनु भएको रहेछ। अनि फेरि तपाईँले त त्यसमै लेख्नु भएको छ, फेरि म त बाहिर ननिस्किने मान्छेले भन्नुभएको छ निस्किन त राम्रै देखिनु पनि हुँदो रहेछ, त्यो बारेमा एकछिन कुरा गरिन्छ होइन। ठिक छ। अनि अहिले कता हुनुहुन्छ?
अहिले चाहिँ म दमक झापा छु होइन। दाइले भनिहाल्नुभयो, म त विशेष के अरे यो देखिने भन्दा पनि सुनिने चाहिँ राम्रो हो भन्ने लाग्ने क्या अलि।
एकछिन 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 एकैछिन विक्रमजी, मैले तपाईँलाई रोकेँ, म त्यसमा आउँछु। अनि दमक झापा, अब दमकै त पहिलेदेखि दमकै त पक्कै होइन, यो दस्तावेजीकरण गर्ने हिसाबले नि मैले सोध्नै पर्छ कि अलिकति पृष्ठभूमि बताउन, घर कता हो, कसको छोरा होला, कसैको छोरो त होला, कसैको नाति त होला।
होइन होइन होइन, ए ए हजुर हजुर, ल मैले बायोडाटा पस्केँ है त। शिवारो म विक्रम फागो भने मेरो पुर्ख्यौली भन्नुपर्दा चाहिँ पान्थर लुङरुपा लिम्बुवान, अहिले चाहिँ फेदेन नगरपालिका 15 पर्छ होला सायद, वासुम हो। त्यसरी क्रममा चाहिँ म पेल्टीमारी इलाम या चुलाचुलीमा जन्मेको, त्यतिखेर बाँझो नौ थियो। मेरो पापा लोकबहादुर फागो भने मामा भक्तिमाया केरुङ फागो हुनुहुन्छ। म ज्येष्ठ सुपुत्र, हामी पाँच भाइमा म जेठो सन्तान हो। र बसिसकेको क्रममा स्थायी चाहिँ मोरङ पथरी साबिक 8 सगरमाथा टोल, अहिले चाहिँ पथरी शनिसरे नपा 3 मोरङ भएको छ है त। र अहिले मैले मेरो अस्थायी सुकुम्बासी बसाइ हो यो दमक झापा चाहिँ। विशेष म स्थायी रूपमा चाहिँ माङ्सेबुङ 5 नेनेदेन अहिले चाहिँ मैले आफूलाई स्थायी बासीको रूपमा बनाएको छु। मेरो अहिलेको आइडी चाहिँ भर्खरै यो राष्ट्रिय परिचय पत्र त्यहाँबाट बनाएको छु। र मैले मतदाताको रूपमा चाहिँ धेरैचोटि मतदान माङ्सेबुङ 5 इलामबाटै आफ्नै क्षेत्रबाट गरिरहेको छु।
नेपालको राजनीतिक कर्मीहरूले भन्ने गरे जस्तो सुकुम्बासी त होइन नि।
होइन, दमकको बसाइ मात्रै भन्न खोजेको। दमक बसाइमा चाहिँ अब कटेरो छैन, आफ्नो आफ्नो के यहाँ छैन, यसो सुकुम्बासी डेरा बसाइ हो।
ए
अब योदेखि आफ्नो उसमा जाँदा त छ, तर दमकको बसाइ चाहिँ।
जे होस्, जता लान्छ हुरीले उतै बहन्छु म भन्ने गीत जस्तै होइन, जता जता लान्छ अब जता जता डोर्याउँछ त्यतै त्यतै जाने हो होइन।
हजुर हजुर हजुर।
झन्डै झन्डै तपाईँको गेटअपले होइन, त्यो स्टाइल झलक्कै हेर्दा दारी जुङ्गा पालै केस बाँधै हेर्दा त अब हो कि हो कि जस्तो पनि लाग्छ। यो संसारदेखि नै वितृष्णा पो जागेको हो कि होइन जस्तो पनि देखियो, त्यस्तो होइन होला नि त होइन।
होइन, यस्तोतिर छ धेरैको बुझाइ चाहिँ। अब यो विक्रम भनेको सत्य हाँगमा पन्थी लाइनको मान्छे साँच्चै सन्यासी चाहिँ ऊ भएको छ अहिले, ऊ हातमा कमण्डलु बोक्दैन, त्रिशूल बोक्दैन भन्ने धेरैको मान्यता छ। यो मेरो गेटअप हेर्दा यसले सांसारिक जीवन छोड्यो, अब यो साँच्चै सन्यासी नै भयो भन्ने नै बुझाइ धेरै छ क्या। यो मेरो गेटअपमा सुकुचिउकाले त्यसो हुन्छ, तर म त्यस्तो कुमण्डलु बोक्ने त्रिशूललाई बोकेर सन्यासी नै भएको मान्छे चाहिँ होइन होइन। सन्यासी हुन कहाँ त्यति सजिलै छ हौ, आमामामा, सन्यासी हुनलाई त ठुलो त्याग चाहिन्छ,
सबैले त्यति गहन साथ बुझ्दैनन् नि विक्रमजी, तपाईँ त अब धेरै बुझ्ने त्यही भएर पो होइन। सबैले सन्यासी भन्छन्, तर त्यो सन्यासी हुनु त्यसको होइन नियम पुरा गर्नु त धेरै गाह्रो छ, तपाईँले ट्याक्कै भन्नुभयो।
गाह्रो छ गाह्रो छ गाह्रो छ कहाँ।
त्यो बारेमा कुनै दिन हामी छलफल गरौँला। अनि अब कुरै कुरामा नि तपाईँ त्यो दारीजुङ्गा त मजाले रङ्गाउनु भएको कि उमेरले हो त्यस्तो जान्न खस्नु नि?
होइन, यो उमेरैले हो, कहाँ रङ्ग्याउनु। म कहिले म जीवनमा कहिले यो कलर के भन्छ कलर लाउने त्यो के गर्ने कहिले काम गर्दिनँ म। यो जीवनमा अत्तर भन्ने चिज पनि लगाएको छैन मैले कहिले पनि। र अर्को खुट्टामा जुत्ता हो कि
अहिलेसम्म जीवनमा अत्तरको प्रयोग गर्नु भएको छैन?
अत्तर पनि छैन र खुट्टामा जुत्ता पनि छैन,
सेन्ट भन्छ, पर्फ्युम भन्छ, त्यस्तो प्रयोग गर्नु भएको छैन? अरे गजब,
पर्फ्युमहरू छैन, पर्फ्युमहरू छैन। अनि यो रङ्ग्याउने सङ्ग्याउने केही छैन।
पहिले
यो अस्ति म अलिकति सिरियस बिरामी हुँदाखेरि चाहिँ मलाई पनि अचम्म लागेको छ, यो मेरो दारी जुङ्गाले अटोमेटिक सेतामै भएर आएको हो क्या दाइ। न यति साह्रो बाक्लो गरी चाहिँ फुलेको थिएन, तर यो बिरामी भएपछि अनएक्सपेक्टेड रिजल्ट भयो क्या। यो दारी चाहिँ एकैचोटि दारी जुङ्गा चाहिँ एकैचोटि फुलेर आयो कि म पनि छक्क परेँ। यो त्यसले पनि एकदम के भन्छ इफेक्ट गर्दो रहेछ कि के हो। त्यसो हुँदा त एकैचोटि बुढो भएको जस्तो होइन यो दारी जुङ्गा, त्यस्तो फिल चाहिँ गरायो।
चिन्ता लाग्यो।
हजुर,
चिन्ता गर्नु हुँदैन।
निकै रोगी नै भइयो कि जस्तो लाग्यो जीवनमा पहिलोचोटि सघन अस्पतालमा गइयो
यो संसारमा यो नियम नै हो, अमूल त कोही हुँदैन, एक दिन छोडेर जानै पर्छ यो होइन।
होइन। त्यो त ठिकै छ, मर्नसँग त अब चिन्तै भएन, एक दिन मर्नै पर्छ।
अहिले छ भरे, त्यसले गर्दाखेरि चिन्ता गर्नु हुँदैन विक्रमजी, म त चिन्ता नै गर्दिनँ। ओके, अनि यो हाम्रो दारीजुङ्गाको गफमा किनभने रङ्गकर्मीहरू बा स्टाइल गरेको हो कि भनेर, रङ्गकर्मीहरू त कलाकारहरू त हरेक गर्छन् नि त, भएको कालो केसलाई सेतो बनाइहाल्छन्, सेतो भएको केसलाई कालो बनाइहाल्छन् होइन, जस्तो पनि बनाउँछन्।
होइन होइन,
त्यही भएर तपाईँ रङ्गकर्मी मान्छे अब बा हो कि भनेर मात्रै मैले जिज्ञासा राखेको, अर्को कुरा होइन।
ए हजुर हजुर,
तर तपाईँले अनौठो कुरा सुनाउनु भयो, तपाईँले अहिलेसम्म पर्फ्युमै लाउनु भएन भने अर्को पनि सुनाउँदै हुनुहुन्थ्यो, मैले राम्रो सुनिनँ, के भन्नुहुन्थ्यो? जुत्ता के भन्नुभयो यसलाई? खुट्टामा जुत्ता लाउने?
खुट्टामा जुत्ता।
हजुर,
म त एउटा आफूलाई खलिफा भन्छु नि त, अलिक यो युग अनुसार चाहिँ अलिक चल्न नजाने मान्छे, तर युगलाई सम्बोधन गर्ने मान्छे हो म दाइ।
ए तपाईँले भनेपछि जुत्ता पनि लाउनु भएको छैन, जुत्ता लाउने पनि प्लानिङ छैन?
जुत्ता लाइएन दाइ, जबरजस्त यो के भन्छ बेहुला हुँदा लाइयो नि हो दाइ। तपाईँले पनि त्यतिखेर निकै ढिट गर्नुभयो जुत्ता लाउनुपर्छ भनेर त्यतिखेर।
ए मैले गरेँ
अनि विक्रमले जुत्ता लाएन भने बिहे खान आइँदैन जस्तो कुरा गर्नुभयो, अनि सबैले टर्चर गर्यो नि। अस्ति हङकङ जाँदा पनि टर्चर गरेन त, जुत्ता नलाई हुँदैन कि हुँदैन भन्यो। अनि के भन्छ यात्राभरि, हवाई यात्राभरि चाहिँ लाएँ, अनि निस्किने बित्तिकै डेरामा तुलकजीको रुममा पुग्ने बित्तिकै खोलिहाल्यो नि दाइ। कस्तो अस्पट हुने के, चिलाएर के के भएर होइन, कतिखेर खोल्नु खोल्नु लाग्ने नि मलाई त त्यो अब लाउने बानी नभएर नि जबरजस्ती लगाइदिएँ साथीहरूको, स्वैच्छिक साथीहरूको रिक्वेस्टलाई उ गर्दाखेरि मैले अस्ति हङकङ जाँदा पनि लागेँ दाइ।
त्यतिखेर पनि लाग्यो त्यो चाहिँ लाउने।
त्यतिखेर नि त्यो जुत्ताको विषयलाई लिएर तपाईँको फेसबुकभरि भाइरलै भएको रहेछ। म हङकङ पुगेपछि हेरेको त जुत्ताकै बहस भइरहेको रहेछ। ल
यो महान बनिने लक्षण भएको व्यक्तिहरूको यस्तै यस्तै हुँदो रहेछ क्या। म यसो हेर्छु, हाम्रो यहाँ पनि त मेगासेसे पुरस्कार प्राप्त व्यक्तिको हेरौँ न कस्तो हुन्छ, हाफ प्यान्ट लाएर हिँड्नुहुन्छ नि, चप्पलमा हिँड्नुहुन्छ, सुटै लाउनुहुन्न। महावीर पुनको कुरा गरेँ मैले होइन, महावीर पुन उहाँ
महावीर दाई, महावीर दाई त म त पटमूर्ख महामूर्ख मान्छे हो भन्नुहुन्छ नि।
तपाईँको आदर्श व्यक्तित्व होला पक्कै पनि यो हिसाबले,
हजुर हजुर,
हाम्रो विक्रमजीको आदर्श व्यक्तित्व होला पक्कै नि उहाँ पनि।
होइन महावीर दाईको होइन ऊ पनि मलाई मनपर्छ। उहाँ नेपालको यस्तो राम्रो सामान्य ठाउँबाट त्यत्रो ठुलो एउटा कद उभ्याउनु भयो नेपाली समाजमा, यत्रो उहाँले ठुलो त्याग गर्नुभएको छ, योगदान दिनुभएको छ देशलाई। त्यस्तो व्यक्ति त सायद पाउँदैन नि त हाम्रो जस्तो देशमा। त्यो पनि ठुलो मान हुनुहुन्छ महावीर दाई।
तपाईँसँग विक्रमजी,
अहिले अमेरिका जानुहुन्छ, म फलो गरिरहन्छु उहाँलाई। हजुर हजुर
तपाईँसँग कुरा गरिरहँदाखेरि एउटा मलाई पुरानो याद आयो क्या। मैले निकै अगाडि जति बेला म भनौँ न नेपाली मूलधारको पत्रिकामा काम गर्थेँ, मैले एकजना व्यक्तिको इन्टरभ्यू लिएको थिएँ कि उहाँ चाहिँ नाम भन्दा पनि हुन्छ, रमाइलो हुन्छ, उहाँ देवप्रकाश त्रिपाठी, सायद कतिले चिन्नुहुन्छ होला।
हजुर भन्नुहोस् दाइ। ए हजुर हजुर,
उहाँ घटना र विचार
देवराज एकदम राम्रो, म उसको उहाँको आर्टिकल पढिरहन्छु।
एकदम राम्रो आर्टिकल लेख्नुहुन्छ नेपाली होइन।
घटना विचार, हजुर हजुर, म चिन्छु।
अनि उहाँको इन्टरभ्यू लिँदाखेरि त्यस्तै भएको थियो क्या। अनि मैले सोधेँ, अनि सोध्ने क्रममा उहाँ पनि जुत्ता चाहिँ होइन कि उहाँ चाहिँ मोजा लाउनु हुन्न रहेछ क्या। मलाई मोजा लाउनु मन पर्दैन, उहाँलाई मन नपर्ने चिज के के भन्दाखेरि के अरे भित्र अन्डरवेयर लाउनु मन पर्दैन होइन, मोजा लाउनु मन पर्दैन।
ए हजुर,
किन भन्दाखेरि त्यस्तो कुराहरूले चाहिँ अनि किन दाइ भनेर मैले सोधेको, त्यसले चाहिँ च्याप्छ अरे क्या, यस्तो गरेर च्यापिराखेको जस्तो जिउलाई भनौँ अठ्याइराखेको जस्तो फिल, मलाई मन पर्दैन त्यो, मलाई विचार पनि स्वतन्त्र छोड्न मनपर्छ। अनि त्यसो हो भने त तपाईँलाई त नाङ्गै यो लुगा नलाइकन नाङ्गै हिँड्नु मनपर्छ होला नि त दाइ भनेको। अँ यदि समाजले मान्ने हो भने त मलाई त त्यही मनपर्छ अरे क्या, समाजको लागि मात्रै मैले त्यो लगाएको भन्थ्यो क्या। अनि त्यो इन्टरभ्यू मलाई साह्रै मजा लागेको थियो। आज हाम्रो विक्रमजीलाई त्यो कुरा भइरहँदाखेरि मलाई त्यो पुरानो याद आयो। हाम्रो देवप्रकाश त्रिपाठीजीले सायद सुन्नुभयो भने उहाँलाई पनि पुनर्ताजगी हुन्छ होला। उहाँ अहिले त निकै नेता पनि भइसक्नुभयो, नेपाली कङ्ग्रेसको निकै माथिल्लो ओहदा हुनुहुन्छ क्यारे,
आर्टिकल लेखिरहनुहुन्छ।
लेखिराख्नुहुन्छ होइन। विक्रम त अब कति पढ्ने भनेर त भन्नै परेन नि अब आर्टिकल होइन। उहाँको आर्टिकल जस एकदम दार्शनिक अनि मजाको हुन्छ होइन विक्रमजी?
हजुर
ल ओके, अब हामी हाँस्दा हाँस्दा अलिअलि आँसु पनि आएछ क्या मलाई पनि, पुरानो कुराहरू पनि याद आयो विक्रमजीसँग, रमाइलो कुरा मैले पनि याद गरेको छु। हो, जो हाम्रो विक्रमजी हिँडेको ठाउँमा अस्ति हङकङ जाँदाखेरि जुत्ताको कुरो चाहिँ साह्रै उठेको थियो, फेसबुकभरि जुत्तै जुत्ता आएको थियो। अनि आज फेरि यो हाम्रो कुरा सुनेर फेरि त्यो कुरा नआओस्। अब हामी अलिकति प्रसङ्गहरू मोड्दै जाउँछौँ। अब विक्रमजीलाई कतादेखि ल्याउँ भने माङ्सेबुङमा बिताएका क्षणहरूबाट नै हामी सुरु गरौँ। विक्रमजी, तपाईँ पथरीको मोरङबाट बुवा लोकबहादुर फागो कि लोकबहादुर फागो नि?
लोकबहादुर, हजुर हजुर, छोटकरीमा LB1M भन्दा पनि चिनिन्छ।
लोकबहादुर वनेम फागो, बुवा पनि वनेम धेरैले चिन्छन् र म पनि एकछिन नामले झुकिएको कि LB1M मात्रै भन्थ्यौँ। हाम्रो विक्रमजीले अघि भनिहाल्नुभयो, उहाँको विवाहमा पनि मैले अलिक जबरजस्ती गरेँ, अहिले यसो सम्झेँ त्यो गलत गरिएछ, म पनि अतिथि जस्तो भएर गएको थिएँ होइन। त्यो पुरानो सम्झना दिलाउनु भयो, मेरो एउटा आग्रहलाई स्वीकार्नु भएको रहेछ। आज त्यो रहस्य पनि खुल्यो। यसरी नै रहस्य खुल्छ कि बसी बिहाल्नु नि के दाजुभाइ, आज हामी कति समयपछि भेटिरहेको छौँ। अघि नै कुरा आएको थियो नि त, विक्रमजी त यस्तो सामाजिक सञ्जालमा भिडियोमा त कुराकानी नै नगर्ने भनेर उहाँले त फेरि सार्वजनिकै गरिदिनु भयो हाम्रो फेसबुक पेजबाट। के त्यसको रहस्यबाट सुरु गरौँ त, किन तपाईँले त्यो त्यत्रो लामो कमेन्ट लेख्नुभयो विक्रमजी? पहिलोचोटि त्यस्तो देखिएँ मैले त।
होइन, मलाई चाहिँ कस्तो भने यो पहिल्यैदेखि पनि देखिने भन्दा नदेखिने सुनिन चाहिँ मन लाग्ने क्या होइन। कस्तो भने नाम चाहिँ सुनियोस् जताततै, मान्छे नदेखिँदा हुन्छ भन्ने खालको कि। अनि विचारहरू दिँदा पनि कम्तीमा ट्याक्स मार्फत दिन पाए हुन्थ्यो भन्ने लागेको थियो। मैले त विवश वियोगी किन लेख्थेँ भन्दा पहिला म त्यो नाट्यकर्मी हुँदाखेरि अचानक लेख्नु पनि आफैले पर्ने, त्यो नाटक सबै स्क्रिप्ट आफूले तयार पार्ने हुँदाखेरि लेख्ने पनि डाइरेक्टर पनि आफै हुँदाखेरि मलाई अलिक अप्ठ्यारो फिल हुने क्या। अनि विवश वियोगी चाहिँ मैले एकदम छदम भेषमा नाम राखेर लेख्थेँ, को हो को हो भन्ने नै मैले बनाएको थिएँ। पछि मैले तपाईँ सम्पादक भएको पेपर हाम्रो के अरे किराँत आवाजमा, विश्व किराँत आवाजमा त्यही नामबाट लेख्दै थिएँ। मान्छेको धेरैलाई थाहा थिएन नि त विवश वियोगी को हो भन्ने, को हो भन्ने थाहा थिएन। तर तपाईँले फोटो आएपछि मात्रै सबैले चिने के। अनि हाम्रो नरेन्द्र वनेमजीले नै भने अरे तपाईँ पो विवश वियोगी भनेर मलाई अफिसमा भेट्नै आएको थियो कि। म त को को भनेर पुरा खुल्दुली लागेको थियो, लेख पढिरहन्थेँ, तर को हो को भन्ने भएको थियो, तपाईँ नै पो भनेर उहाँ पनि छक्क पर्नु भएको थियो। अनि एकचोटि हाजिर जवाफै राखेको थियो माथि माङ्सेमा के, फल्ना स्तम्भको विवश वियोगी को हुनुहुन्छ, वास्तविक यहाँ नाम के हो भन्दाखेरि धेरैले मिलाएनन् क्या, बाहिर आउटबाट मिलाएको थियो फल्ना हो भनेर। त्यो त्यस्तो सस्पेन्डली थियो क्या त्यो। मैले चाहिँ छदम भेषमा राखेको नाम चाहिँ त्यो चाहिँ वास्तवमा। अनि पछि अब सबैले भने किन प्रोफाइल लुकाएको लुकाइ गर्ने भन्ने कुरा हुँदाखेरि मैले ल त भनेर मैले अहिले चाहिँ विक्रम फागु वनेमबाटै लेखिरहेको छु होइन धेरै चाहिँ। तर अनि यसो विचार दिँदा चाहिँ यो अब इन्टरभ्यू दिने साथीहरू कति आयो क्या मसँग, प्लिज दाइ तपाईँको इन्टरभ्यू चाहियो, दिनु पर्यो, आफ्नो विचार गर्नु पर्यो भनेको कुरा मैले चाहिँ प्लिज सरी, बरु अडियो लाइनबाट एफएमहरू छ भने म त्यसमा दिन्छु भनेर बरु केही एफएमहरूमा चाहिँ मैले दिएँ कि मलाई कस्तो अलिक अप्ठ्यारो फिल हुन्छ हौ दाइ यो डायरीको सुन्दा। यो पनि म त नआउने थिएँ होला कि तपाईँले रिक्वेस्टै गर्नु हुँदाखेरि फेरि अलिक यो इन्टरभ्यू जस्तो चाहिँ हुँदैन होला भन्ने लाग्यो कि इन्टरभ्यू जस्तो युट्युबहरू जस्तै चाहिँ जान्छ होला भन्ने लागेन कि मलाई,
भनेपछि विक्रमजी दोस्रो पटक दाईको कुरा काट्न सकिएन त होइन फेरि?
कस्तो अप्ठ्यारो लाग्छ कि काट्न सकिएन। दाइ नै आउनुभयो, सुमनहरूले भनेको भए त बरु तेरो अडियोमा दिन्छु, अडियोमा चाहिँ गरौँ, बरु के के बोल्नुपर्छ, मैले के सोध्ने म आफूले जाने बुझेको चाहिँ दिउँला भन्थेँ होला कि। दाइले खोज्दैछ भने मलाई शङ्का लागेको थियो क्या, पक्कै यो बसी बिहालोको उसमै दाइले खोज्दै हुन्छ होला भन्ने मलाई आशंका लाग्यो क्या, नवीन दाइले खोज्दै हुन्छ कल गर्नुहुन्छ अरे भनेपछि मलाई शङ्का त लागेको थियो ठ्याक्कै त्यो एक्ज्याक्टली मैले जे शङ्का गरेँ ठ्याक्कै त्यही नै भयो कि।
अनि कुरै कुरामा
अनि मलाई कस्तो अप्ठ्यारो अप्ठ्यारो लागेको थियो, त्यही भएर अब मैले
ठिकै छ,
बोल्दाखेरि अलिक धेरै बोल्छु अलिक हुन्छ भन्ने पनि लागेको थियो क्या, त्यही भएर
ठिकै छ, म छु नि यहाँ बिचमा म काट्ने बसिरहेको छु, म सम्पादक पनि हो, कैँची लिएर बसिरहेको छु, क्याटै काटिहाल्छु नि म।
अलिक विक्रमले बोल्दा चाहिँ बढी अराजक बोल्छ, अलिकति के भन्छ भन्ने पनि छ नि त। अलिक म बोल्दा चाहिँ धेरै अलिक लेख्दा र उ गर्दा हाम्रो संस्थापन पक्षको महोदयज्यूहरू अलिक सेन्सिटिभ पनि हुन्छ कि आज यसले के बोल्छ के लेख्छ होला भन्ने खालको अलिकति सेन्सिटिभ पनि भइहाल्ने के।
हो
तर मैले चाहिँ भएको कुरालाई कम्तीमा त्यस्तो इस्युहरूलाई निकालौँ भन्ने लाग्छ क्या, लुकायो भने त त्यो त झन् धेरै कुरा बाहिर के अरे झन् बिग्रिँदै जान्छ भन्ने लाग्छ।
ठिकै छ, ठिकै छ विक्रमजी। अनि म अब सिलसिलेवार तरिकाले आउँछु। विक्रमजीले दोस्रो, यहाँहरूले सुनिहाल्नुभयो, दोस्रो पटक उहाँले नकार्न सक्नु भएन छ, अब दाईले भनिसकेपछि भन्ने भयो। ठिक छ।
किनभने म पनि के चाहने हो भने समस्याबाट भागेर समस्याको समाधान हुँदैन, होइन? त्यसले गर्दाखेरि अब जहाँ समस्या छ त्यहाँनिर बसिराख्ने हो, दिने हो, होइन? के के छ भने पनि। अब म सुरुदेखि आउने क्रममा माङ्सेबुङ जानुभन्दा अगाडिदेखि नै तपाईँ रङ्गकर्मी हुँदा चाहिँ के गर्नुहुन्थ्यो तपाईँ? कस्तो भूमिकामा देखिने हुनुहुन्थ्यो प्रायः?
त्योभन्दा अगाडि त म त विशेष खेतीपातीमै व्यस्त थिएँ र एउटा टाइम चाहिँ म सामाजिक क्षेत्रमा नै व्यस्त हुन्थेँ होइन। मैले 2047-48 सालदेखि नै म रङ्ग क्षेत्रमा लागेँ। त्यो सँगसँगै अब अरू त केही नै थिएन, तर म प्रजातन्त्र प्रादुर्भाव भएपछि किनकि 81 म त्यो जातीय अस्तित्ववादी चिन्तकको रूपमा चाहिँ उभिएँ। किन भन्दाखेरि प्रजातन्त्र प्रादुर्भाव भएपछि चाहिँ मलाई त्यो खालको एक खालको यो त्यो बेला जनजाति उत्थान सङ्घ भन्नेहरू हुँदै आउँदाखेरि त्यो पम्पलेट पोस्टरहरू पाएँ मैले। त्योभन्दा अगाडि मलाई हाम्रो बाबा चाहिँ अलिक पुस्तक पत्र पत्रिका पढ्ने क्या, मलाई त्यही ठ्याक्कै जिन सरेको वास्तवमा। यो मैले पत्र पत्रिका धेरै पढ्ने, अध्ययनशील हुनु, त्यो प्रति मेरो बढी मोह हुनुमा चाहिँ मेरो बुवाको ठुलो हात छ। बुवा पहिलो उपप्रधान पञ्च हुँदाखेरि नै गोर्खापत्र आइरहन्थ्यो होइन, युवा मञ्चहरू यो के के पत्र पत्रिका आइरहने के घरमा, त्यो भएर पनि पढ्ने बानी बस्यो। र अर्को चाहिँ ऐतिहासिक पुस्तकहरू बाबासँग धेरै थियो के, र त्यसमा एउटा के भन्छ यो लिम्बुवानको ऐतिहासिक रूपरेखा भन्ने पुस्तक यत्रो मोटो के अरे हाम्रो के श्रेष्ठ धनकुटाको शिवकुमार श्रेष्ठज्यूले, हजुर शिवकुमार श्रेष्ठले लेखेको पुस्तक पढेँ, त्यो चर्लप्पै निलेपछि त म त पुरै क्रान्तिकारी जस्तो भएछु क्या।
शिवकुमार श्रेष्ठ।
त्यो लिम्बुवान ऐतिहासिक रूपरेखा भन्ने पुस्तक पढेपछि त मलाई त आफ्नो भूमि लिम्बुवान सम्बन्धीको पुरै चेत आयो क्या मलाई। त्यसरी त म त झन् आफ्नो त्यो जातित्व अस्तित्व उसमा त पुरा उभिनुपर्छ भन्नेतिरै लाग्यो क्या म। त्यो हुँदाखेरि मलाई यो माङसेबुङतिर ध्यान केन्द्रित भयो, गुरु हुनुहुन्छ भनेपछि बाबाले मलाई त्यता डोर्याउनु भयो कि। अनि दुईटा अप्सन भयो त्यो बिचमा, त रङ्ग क्षेत्रमा लाग्ने या आफ्नो अस्तित्ववादी चिन्तकतिर लाग्ने भन्नेमा दुईटा अप्सन आएपछि मैले के गर्ने के गर्ने के गर्ने भनेर लिएँ। म त्यति बेला काठमाडौँ जान रेडी थिएँ एकदम, यो चलचित्र उसको लागि ट्रेनिङहरूको लागि चाहिँ जाने भनेर साथीहरू सल्लाह गरिरहेको थिएँ। त्यो बिचमा ठ्याक्कै द्वन्द्व पनि यो माओवादी द्वन्द्वले पनि निकै विकराल रूप लिइरहेको अवस्था थियो। माङसेबुङको त्यस्तै कुराहरू आइरहँदाखेरि अन्तिममा मैले त्यो अप्सन रोज्दाखेरि चाहिँ रङ्गक्षेत्रलाई चटक्क छोडेर अन्तत म के अरे माङसेबुङ प्रस्थान गरेको दाइ। 2059को साउन 19 पछिको ठ्याक्कै एक महिना भनेको ठ्याक्कै म भदौ 19 गते, भदौ 18 गते माङसेबुङ पुगेको थिएँ दाइ। माङसेबुङ भदौ 18, 59को भदौ 18 पुगेपछि सायद म घर कहिले कहिले फर्किन पाहुना जस्तो फर्केको, म अहिलेसम्म पाहुना जस्तै भएको छु दाइ। त्यसरी चाहिँ म घर कहिले नछोड्ने मान्छे घर छोडेँ मैले चटक्कै।
अनि तपाईँ माङसेबुङ आफै जानुभएको कि बुवाले लानुभयो, कस्तो भयो खास चाहिँ त्यो?
होइन, मलाई त्यहाँ सबै डोर्याउने त बुवा नै हो नि त। बुवाकै कारणले म जातीय अस्तित्ववादी चिन्तकको रूपमा पनि उभिएँ। त्यो पुस्तकहरू ल्याइदिइरहनुहुन्थ्यो, पुस्तकहरू पढेँ। बिचमा अनि प्रजातन्त्र प्रादुर्भाव भएपछि यो आदिवासी जनजातिहरूको आन्दोलनतिर पनि म सरी भइरहने, के अरे कम्ती सहभागी चाहिँ हुन्थेँ। जहीँसुकै भए पनि पूर्वको आन्दोलनमा जहीँ पनि भिडमा म छिर्थेँ क्या, पुग्थेँ म। वीरतामोड पुग्थेँ, धरान पुग्थेँ, इटरी पुग्थेँ। यो बिचको सानो सानो कनेक्सनमा त कति ठाउँ पुगेँ पुगेँ म। आन्दोलनमा चाहिँ सहभागी भइरहेको मान्छे म त्यतिखेर। पार्टीमा आबद्ध त भइनँ, पछि म पार्टीमा चाहिँ आबद्ध भएको, के अरे जनजाति पार्टी हुँदा म चाहिँ जोडिएको थिएँ फेरि। त्यतिखेर मैले भद्र घलेहरू, खगेन्द्र गुरुङहरू होइन, त्यतिखेर मैले नजिकबाट निहालेको व्यक्तित्वहरू, नेताहरू, काजीमान कन्दवाहरू
ए, एउटा युगकै कुरा गर्नुभयो तपाईँले। भद्रा कुमारी घले अझै पनि हुनुहुन्छ, तपाईँले कुरा गरिरहेको खगेन्द्र जङ गुरुङ अझै पनि हुनुहुन्छ। काजीमान कन्दङमा चाहिँ अलिक अगाडि माथि गेटहरू निर्माण गर्न,
छ बित्नुभयो, काजीमान कन्दवा बित्नुभयो, भद्रकुमारी घले दिदी हुनुहुन्छ, भद्र घले दिदी हुनुहुन्छ।
उहाँ चाहिँ माथि अब पछिल्लो पुस्तालाई आउने ठाउँ पनि त बनाउनु पर्यो नि त। उहाँ अलिक अगाडि जानुभएको छ, बनाउँदै हुनुहुन्छ, माथि पनि सायद यसो सङ्गठन गर्दै हुनुहुन्छ होला, सायद उहाँले सुनिराख्नु भएको होला।
हजुर हजुर।
ए, एकदम खुसी लाग्यो, एउटा पुरानो पुस्ताको कुरा गर्नुभयो। जस त्यो राजनीति बारेमा म त्यति पस्दिनँ हाम्रो, किनभने कार्यक्षेत्र परेन, कार्य राजनीतितिर पऱ्यो भने फेरि हाम्रो अर्कै कुरा हुन्छ होइन, राजनीतिक चिन्तनको कुराहरू सुरु हुनसक्छ। अनि भनेपछि काठमाडौँमा के अरे माङ्सेबुङमा जाने बित्तिकै एकैचोटि झ्वाम्मै एउटा संस्थामा हाम फालिहालियो होइन, सम्झना छ?
मलाई के अरे समिति गठन भएको रहेछ हाम्रो किराँत सामी नालीफुवा पानमेम्बो भन्ने पत्र घरमा आइरहेको थियो। म त व्यस्तै थिएँ, बाहिर नै कुदी कुदाउमा थिएँ। आउँदा पत्र आइरहेको थियो बेलुकी, बुवाले दिनुभयो। हाम्रो शुक्र आङदेमे आँसु पार्टीबाट उहाँले पत्र ल्याउनु भएको साथीले, शुक्रजीलाई चिन्थेँ म पहिले, उहाँले छोडेर जानुभएको भनेको यसो हेरेँ। अनि मिटिङमा एटम हुनुपर्ने भन्ने कुरा थियो, भदौ 19 गते पुग्नुपर्ने। अनि झरी बादलको बिच पनि मैले अन्तिममा गएँ, त्यो मिटिङ एटम गरेँ दाइ मैले। त्यस पछाडि चाहिँ म नालीफुवाको सङ्गठन विस्तारमा लागेँ मैले, किनभने घर चला त्यही गरेर म निस्किएको थिएँ। म त्यसबाट निस्किएपछि निस्किएको निस्किए नै भएँ दाइ।
त्यो ठिकै छ। अब अनि त्यो तपाईँ सुरुमै नालीफुवामा पस्नुभयो त्यतिखेर, त्यही भएर तपाईँलाई संस्थापक उपाध्यक्ष भनिन्छ क्या अरे होइन? हो, त्यही उपाध्यक्षमा जानुभयो।
हजुर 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 हजुर।
अनि खासमा नालीफुवा चाहिँ भनेको चाहिँ के रहेछ अलिकति बताइदिनुहोस् न। नालीफुवा भनेको के हो, त्यो संस्था चाहिँ के हो, खास के गर्छ त्यसले, कसरी स्थापना भयो, अलिकति बताइदिनुहुन्छ? तपाईँ संस्थापक भएको।
होइन, नालीफुवा चाहिँ अब विशेष त यो तन्देरी पुस्ताहरूको एउटा साझा छाता सङ्गठनको रूपमा यसलाई डेभलप गरियो, यसको अस्तित्व निर्माण गरियो। र यो तन्देरी पुस्ताहरूले चाहिँ विशेषतः आफ्नो मौलिक संस्कार संस्कृति कलाहरूलाई चाहिँ कम्तीमा यो पुस्ताले चाहिँ कम्तीमा जोगाना गरेर लान सक्छ, भोलिको आउने पुस्तालाई कम्तीमा बाटो देखाएर लान सक्छ भन्ने तरिकाले नै यसको अस्तित्व निर्माण चाहिँ गरियो। र त्यो बेला चाहिँ अलिकति माओवादी द्वन्द्वको पनि विकराल रूप हुँदाखेरि र त्यो क्षेत्रमा चाहिँ माओवादीले एकान दोकान चाहिँ के हुँदाखेरि त्यहाँ आफ्नो आधार इलाका बनाउने, त्यो क्षेत्रलाई कब्जा गर्ने भन्ने कुराहरूको पनि अलिकति बढी कुराहरू चर्चामा आइरहँदाखेरि त्यो क्षेत्रलाई कम्तीमा युवा पुस्ताहरूले चाहिँ त्यसलाई कम्ती कमराङ गर्नुपर्छ र त्यसको रक्षा चाहिँ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुराहरूको यो सुझबुझहरू आउँदा पनि अन्तिममा यो के अरे नालीफुवा अथवा यो युवा पुस्ताहरूको, युवा युवतीहरूको चाहिँ एउटा सङ्गठन विस्तार हुनुपर्छ भन्ने कुराहरू नै आउँदाखेरि यो यसको अन्तिममा यो यसको अस्तित्व उठान भएको चाहिँ हो। र बिचमा यो यसको कन्सेप्टहरू आउने कुराहरूमा यसलाई कसरी चाहिँ सहजीकरण गरियो भन्ने कुरामा चाहिँ जस्तै दाईहरू हुनुहुन्छ त्यतिखेर, वर्तमान पूज्य गुरु हुनुहुन्छ होइन, माङ्गेन अध्यक्षज्यूहरू हुनुहुन्छ। म पछिबाट आउँदाखेरि सङ्गठन विस्तार भइसकेको थियो, तर मैले त्यो अवस्थामा बुझ्दाखेरिको त्यतिखेरको अवस्था चाहिँ अलिकति अप्ठ्यारो अवस्था आउँदाखेरि नै युवा पुस्तालाई त्यहाँ कम्तीमा जागरुक गराउनुपर्छ, युवा पुस्तामा त्यो खालको चेतना नै आयो भने कम्तीमा यिनीहरूले भविष्य निर्माण गरेर भोलि यो क्षेत्रलाई अथवा आफ्नो धार्मिक सम्पदाहरूलाई चाहिँ कम्तीमा जोगाना गरेर लान्छ भन्ने हैसियतले पनि त्यसको उठान गरियो भन्ने लाग्छ र त्यसमा आबद्ध भएर पनि लामो समय काम गरियो दाइ।
अनि पछिबाट त तपाईँ संस्थापक मात्रै होइन, अब यसपछिको कार्यकाल त तपाईँकै जिम्मामा आयो, लगातार दुई कार्यकाल तपाईँले गर्नुभयो। त्यतिखेरको यसो अनुभव अनुभूतिहरू केही सुनाउनुहुन्छ? तिता मिठा क्षणहरू, के के कार्यक्रम गर्नुभयो होइन, केही सम्झना लायक क्षणहरू छ भने एकचोटि सुनौँ न।
थुप्रै छ दाइ। म यो संस्मरण डायरी नै लेख्ने पक्षमा छु र अलि लेख्न चाहिँ अलिक अल्छी अल्छी नै छु होइन, म संस्मरण डायरी नै लेखौँला भन्ने लागेको छ। थुप्रो मैले माङसिमुमा गएपछि र माङसिमु नालीफुवा संस्थामा आबद्ध भएर सङ्गठन चलाएपछि मैले धेरै जिन्दगीमा धेरै कुराहरू सिकेँ होइन, धेरै अभावसँग जुझ्न सिकेँ। त्यहाँ के अरे कसरी चाहिँ कम्तीमा अभावसँग लड्नुपर्छ, कसरी जुझ्नुपर्छ भन्ने कुराहरू पनि तीबाट सिकेँ होइन। धेरै कुरा सिकायो माङसेबुङले। तपाईँको हामी सङ्गठन विस्तार हुँदाखेरि सायद म मात्रै त्यस्तो व्यक्ति होला र लिम्बुवानको 9वटा जिल्ला पुरै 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 घुमेको छु। त्यसमा तपाईँको सङ्खुवासभा मात्रै मैले टेकिनँ भन्दा हुन्छ, तर बिचमा मैले टेक्नु चाहिँ टेकेँ, तर अरू जिल्लाहरू जस्तो बढी म सङ्खुवासभा चाहिँ त्यति यात्रा गर्न सकिनँ, तर अन्य बाँकी जिल्ला चाहिँ सबभन्दा बढी म डुलेको छु होला हुन्छ। लिम्बुवानको जति आधार क्षेत्र मानेको जिल्लाहरू चाहिँ म प्रायः प्रायः सबै ठाउँ पुगेको छु दाइ। सबैसँग कनेक्सन, सबैसँग भलाकुसारी गरेको छु प्रायः प्रायः।
प्रसङ्गले
हजुर हजुर
विक्रमजी प्रसङ्गले तपाईँले ठ्याक्कै निकाल्नु हो, मैले अघि अलिकति जम्प गरेको छु। तपाईँ जतिखेर संस्थाको उपाध्यक्ष अथवा सुरुमा उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँ अध्यक्ष हुनुभन्दा अगाडिको कुरा, त्यतिखेर तपाईँ सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो होइन?
हजुर
त्यतिखेरको मैले छुट्याएको थिएँ। अहिले तपाईँले ठ्याक्कै सङ्गठनको कुरा गर्नुभयो।
हजुर हजुर,
त्यसो तपाईँ सङ्गठन विभाग प्रमुख भइरहँदाखेरि तपाईँले त धेरै ठाउँमा सङ्गठन गर्नु जानुभयो होला। सङ्गठन गर्नु जाँदाखेरिका अनौठा घटनाक्रमहरू एकचोटि सुनौँ न, कुनै सुन्न लायकको एकछिनको लागि।
होइन त्यस्तो त थुप्रो छ दाइ। अब सङ्गठन विस्तार गर्नु जाँदाखेरि धेरै कुराहरू पनि भोग्यो होइन। धेरै कुरा त के भने लामो फड्को मार्दाखेरि म चाहिँ अब मधेसमा जन्मिएको मान्छे, पहाडको त्यो उकालो बाटो ओह्रालो बाटो हिँड्ने एकदम गाह्रो हुने के, मलाई कहिल्यै हिँड्न नजानेको, पहिलोचोटि त्यत्रो ठुल्ठुलो पहाडहरू देखेको मान्छे, पहाडहरू देख्दै म छक्क परेको थिएँ। किनसम्म मैदानमा हुर्किएको मान्छेलाई त्यत्रो त्यत्रो पहाडहरू, त्यत्रो ठुल्ठुलो ढुङ्गा मुढाहरू देख्दाखेरि म एकदम अचम्म लागेको थियो क्या मलाई त्यो बेलाखेरि। अनि तपाईँको सङ्गठन विस्तारमा जाँदाखेरि धेरै चाहिँ अब खानेकुरा अभाव हुने कि, त्यो अभावले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ भोक बढी लाग्ने, अनि टाइममा त्यो भनेको ठाउँमा नपुग्दाखेरि कस्तो गाह्रो हुने कि, दिनमा 10-12 घन्टा लामो यात्रा गर्नुपर्ने, बिचमा आतङ्कवादी त्यतिखेरको माओवादी सम्बन्धसँग पनि जम्का भेट हुने डर हुन्थ्यो होइन। त्यो जम्का भेट हुँदा के गर्ने भन्ने खालको पनि हुन्थ्यो। अनि धेरै ठाउँमा त्यो खालको हाम्रो जम्का भेट नभएको होइन। म पहिले पनि अलिकति कस्तो भने अलिक अराजक खालकै बोलिहाल्ने नि, अलिकति के भन्छ कडा स्वभावकै थिएँ होला त्यतिखेर। धार्मिक लाइनमा छिरेको मान्छे अलिकति नरम शील स्वभावको हुनुपर्छ भन्ने त भर्खर भर्खर अब गुरुज्यूले उ गर्दै गर्दाखेरि, तर म अलिक कडाइ बोल्थेँ रहेछु त्यतिखेर। यसो विचार अहिले यसो त्यतिखेर बोलेको कुरा यसो सम्झँदाखेरि म कडाइ बोल्थेछु त्यतिखेर पनि होइन। त्यतिखेर पनि माओवादीको विरुद्ध खुलेआम बोलिँदो रहेछ गाउँमा गएर होइन। अनि त्यस्तो अवस्थामा पनि निर्धक्क भएर बोलिएछ। तर हाम्रो धेरै साथीहरू माओवादीको विरुद्ध बोल्दैन थिए कि, तर म मात्रै रहेछु कि माओवादी विरुद्ध खुलेआम बोल्ने, उनीहरूले गरेको क्रियाकलापको विरुद्ध पुरै म के अरे बोल्थेँ क्या त्यतिखेर पनि। धार्मिक कार्यक्रममा गए पनि उनीहरूले गरेको ज्यादतीप्रति म एकदम खरे खनेर टिका टिप्पणी गरेर बोल्थेँ त्यतिखेर पनि। तर अर्को कुरा चाहिँ के भन्दाखेरि
अनि खासमा चाहिँ अनि विक्रमजी, अनि खासमा चाहिँ किन त्यस्तो विरोधमै बोल्नुपर्ने अवस्था किन थियो र त्यतिखेर?
होइन, बढी मलाई चाहिँ कस्तो थियो भने माओवादीले गरेको क्रान्तिमा मेरो पनि ब्लेन्ड समर्थन थियो क्या दाइ त्यतिखेर। तर के भन्दाखेरि उनीहरूले गर्ने जुन ज्यादती थियो नि, सामान्य नागरिकहरूलाई चाहिँ दुःख दिने, पीडा दिने, मार्ने, धम्क्याउने चाहिँ एकदम मलाई मन परेको थिएन क्या दाइ त्यो। उनीहरूले शासकहरूको जस्तै देशमा त्यत्रो भ्रष्टाचार गर्ने थियो, त्यत्रो मालपोत विभागमा त्यस्तो तपाईँको यो क्षेत्रमा लाग्ने त्यस्तो भ्रष्टाचारीहरू थियो भने तिनलाई चाहिँ तिनीहरूले दबाउनु पर्थ्यो नि त, तिनलाई हाक दिन सक्नु पर्थ्यो। तर सर्वसाधारण किसानको मान्छेहरू, घरमा काम गरिरहेको मान्छेलाई धम्क्याएर मार्ने, कुट्ने, पिट्ने चाहिँ मलाई पहिलेदेखि मन पऱ्यो, अहिले पनि मन परेको थिएन मलाई माओवादीको उसमा।
अनि त्यसो भन्दाखेरि तपाईँले त्यसो भनिरहँदाखेरि मलाई पनि अलिकति सम्झना आयो। त्यसो भने जति बेला त्यो माङ्सेबुङमा डाँडा सम्याइएको थियो, त्यो सम्याउँदाखेरि श्रम शोषण भयो भनेको पनि त तपाईँलाई मन परेको थिएन होला, किनभने त्यो त सबै धर्मावलम्बीले आफ्नो खुन र भनौँ पसिना बगाएर होइन, त्यो त शोषण भएको थिएन, आफूले आस्थाले त्यो सम्याएको थिए। अनि त्यो सम्याएको ग्राउन्डमा हामी आएर परेड खेल्छौँ भन्दा पक्कै तपाईँलाई त्यो पनि मन परेको थिएन होला।
होइन, त्यो त मन परेको थिएन हो, त्यो उनीहरूले आधार इलाका बनाउँछु भन्ने कुरामै मन परेको थिएन।
माङ्सेबुङको मान्यम भत्काउँछु भन्दा नि म तपाईँलाई पक्कै मन परेको थिएन होला होइन। अनि त्यसपछि त्यहाँको गुरु गुरुआमाले पनि श्रम शोषण गर्नुभएको छ, उहाँहरूलाई हामी अपहरण गर्छौँ अथवा मार्छौँ भन्दा पक्कै पनि त्यो तपाईँलाई मन परेको थिएन होला।
होइन, त्यो त
र किराँत धर्मको एउटा संस्था नालीफुङ्गा युवा दस्ताको सङ्गठन विभाग प्रमुख भएको हैसियतले सायद यो कारणले त्यो मन परेको थिएन कि विक्रमजी, यसो सम्झिहेर्नुहोस् ल।
होइन, त्यो पनि हो एउटा, किनभने म आफैले पनि होइन दुईटा कुरा हुँदो रहेछ नि त यो। किनभने त्यहाँको श्रम भनेको चाहिँ निस्वार्थ रूपले गरिएको, त्यहाँ कसैले धाक धम्की दिएर होइन, डर देखाएर तैँले आफ्नो हुवा अथवा तैँले त्यहाँ पसिना बगाउनु पर्छ भन्ने कसैको करकापले गरिएको थिएन, स्वतःस्फूर्त त्यहाँ चाहिँ श्रमदान गरिएको। म आफै पनि 1-1.5 महिना बसेर त्यो के अरे मान्द्रे डाँडा भत्काएको हो नि त दाइ। म आफै पनि 1.5 महिना त बसेर घरबाट के अरे चामलको पोका लिएर सबै लिएर बेल्चा लिएर गएर म 1.5 महिना जस्तो त श्रम गरेको मान्छे हो नि म आफै पनि।
अनि एकैछिन है, त्यसो भए तपाईँको श्रम शोषण भयो त विक्रमजी त्यतिखेर यसो सम्झिँदाखेरि उनीहरूले भने होइन?
होइन, त्यो श्रम शोषण होइन, त्यो त स्वतःस्फूर्त आफ्नो अस्तित्वको लागि त्यो ठाउँलाई बनाउनु पर्छ भन्ने हुँदा हामी सिधा त्यो के अरे आस्था राख्ने मान्छेहरू गएको, त्यहाँ चाहिँ डर धम्की दिएर तिमीहरूको सबै त्यहाँ कोल्याप्स हुन्छ के हुन्छ भनेर माओवादीले डरतास देखाएर गएको जस्तो गएको होइन नि त। त्यो त स्वतःस्फूर्त इच्छा हुनेले जाने हो, नजानेले किन गइनस्, के कारणले गइनस्, तैँले हर्जना तिर्नुपर्छ भन्ने पनि बाध्यता थिएन नि त त्यतिखेर त। त्यो त स्वतःस्फूर्त त्यो ठाउँ बनाउनु पर्छ, गुरुज्यूले यो ठाउँलाई ठुलो एउटा हाम्रो धार्मिक क्षेत्र बनाउनु पर्छ है, संसारले चिन्ने ठाउँ बनाउनु पर्छ है भन्ने कुरा। त्यतिखेर बाटो थिएन, तपाईँको स्काभेटर अहिलेको ओहोर जस्तोहरू पुग्ने अवस्था थिएन नि त। त्यहाँ त श्रमदान गर्नुको त विकल्पै थिएन नि त। त्यहाँ त कुट्टे कोदालो गरेर गैँती चलाएर झम्पल हानेर त्यो ठाउँ भत्काउनुको विकल्पै थिएन नि त। अब अहिले हेर्नु त, अहिले मान्छेले कहाँ श्रमदान गरिरहेको छ त, अहिले त स्काभेटर लगाइरहेछ, डङ्का डङ होइन, त्यत्रो भिरहरू पखेराहरू सबै बाटो सबै अहिले स्काभेटरले बनायो त, अहिले बाटो पुगेपछि त। तर त्यो बेला त बाटोको अवस्था थिएन नि त।
ठिकै छ विक्रमजी, यो त अलिकति त्यो कुरालाई कोट्याएँ किनभने यो कुरा पनि भोलि इतिहासमा लेखिनुपर्छ होइन, इतिहासमा देखिनुपर्छ, किराँत धर्मको इतिहासमा हो तितो हुन्छ इतिहास त, राम्रै राम्रोको कहाँ हुन्छ त इतिहास त होइन, कति कुरा त नराम्रा पनि हुन्छन्।
हजुर हजुर
ती विगत जसले चाहिँ हामीलाई युवाहरूलाई एकत्रित गरायो, जसका सङ्गठन विभाग प्रमुख विक्रम वनेम जस्ता कडा मिजासिला व्यक्तित्व पनि यहाँ त्यहाँ हुनुभयो र उहाँले राम्रोसँग सङ्गठन विस्तार गर्नुभयो। सङ्गठन विस्तारका केही कुराहरू हाम्रो विक्रमजीले सुनाउनु भयो। तपाईँले शब्द भनिरहँदा अराजक भन्ने शब्दसँग चाहिँ म त्यति सहमत छुइनँ, यदि अरू हुनुहुन्छ भने, तर अभिव्यक्ति दिने व्यक्तिहरू चाहिन्छ होइन, किनभने म आफै पनि कडा अभिव्यक्ति दिइरहने व्यक्तित्व हो।
हो र दाइ, मलाई धेरै
म पनि के हो भने कुनै पनि कुरा गर्नु छ भने सिधै आम्ने सामने गर्नुपर्छ, पछाडिबाट कुरा गर्नु हुँदैन भन्ने व्यक्तित्व हो। तपाईँ पनि त्यस्तै खालको होइन, त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। सबै एक भनौँ डिप्लोमेटिक तरिकाको, गइसकेपछि अगाडि पर्दा राम्रो कुरा गर्ने अनि गइसकेपछि चाहिँ उसको विरुद्धमा कुरा गर्ने भने जस्तो मुखमा राम राम बगलीमा छुरा भन्छ नि होइन। अब कतिसम्म त्यो मिल्यो मिलेन मलाई थाहा भएन, जे होस् त्यस्तो खालको सबै त्यस्तो हुँदैनन्।
हजुर
हाम्रो विक्रमजी स्पष्ट वक्ता हुनुहुन्छ, मलाई खुसी लाग्यो। त्यसले त्यस्तो व्यक्ति त्यस्तो मान्छेहरू कहिलेकाहीँ विवादमा पनि तानिन्छन्, त्यो स्वाभाविक हो। चुप्लाएर बसियो भने त कहिले विवादमा पनि तानिँदैन नि त। अनि विक्रमजी, अब तपाईँले सङ्गठन विभागमा जाँदाखेरि सङ्गठन विभागमा काम सम्हाल्दाखेरिको अलिअलि कुरा मात्रै कोट्याउनु भयो, खासै त्यति सुनाउनु भएन। तपाईँको डायरी नै पढ्नुपर्ने भन्ने तपाईँले हामीलाई जोड गर्दै हुनुहुन्छ, हामी पढ्छौँ कि पढ्दैनौँ थाहा छैन होइन। तर जे होस्, अब त्यो
भयो भयो।
माङ्सेबुङमा त्यो एउटा के भन्छ सांस्कृतिक कर्मीहरूको स्टेज जति जति हेऱ्यो उति उति विक्रमको सम्झना आउँछ क्या। अब अनि माङ्सेबुङमा त्यो स्टेज छ नि अहिले बनिएको, त्यो मात्रै होइन, अस्ति हाम्रो यहाँ ए पञ्चजी आउनु भएको रहेन रहेछ।
हजुर दाइ, हजुर हजुर दाइ,
म हाम्रो एकतपामा पनि अस्ति एउटा के भन्छ मेयर कप कि के वडा के कप अध्यक्ष कप के भनेर आएको थियो थाकपोक्थुमको।
ए हजुर हजुर
अनि यसो हेरेको ठ्याक्कै त्यस्तै स्टेज छ। अनि यसो हेर्छु चेसोक तङनामको भनेर तल झापातिर दुधेतिर पनि बनिन्छ त्यस्तै स्टेज देख्छु। अनि सुरुमा त माङ्सेबुङमा थियो, अनि माङ्सेबुङको स्टेज जति हेऱ्यो हाम्रो विक्रमजीलाई सम्झना आउँछ।
हजुर हजुर
अनि त्यहाँ फेरि अर्को अझै त्यो के भन्छ विभिन्न ड्रेसहरू उहिले को पाला यलम्बरको या के अरे त्यहाँ कहाँ के यलम्बरको खापुना मरङ्नाको होइन, त्यो यसो पातले मात्रै जिउ छोपेको लुगादेखि लिएर अहिलेसम्मको चागाबा मेखीसम्मको नि आउँछ।
मुजिङना खेल्न हजुर हजुर
अनि त्यो जति हेर्छु नि म त्यति विक्रमको सम्झना आइरहन्छ। अनि मलाई मात्रै होइन होला, त्यो संसारभरिका सबैलाई त्यो आउँछ होला।
मुगेन दाइ मुगेन।
अनि विक्रमजी भन्नुहोस् त, यस्तो क्रिएसन चाहिँ तपाईँलाई कसरी फुर्यो? के हो दारी नै पाल्नुपर्ने हो यसको लागि? लु त भन्नुहोस्।
होइन होइन दाइ, विशेष त म यो रङ्ग क्षेत्रमै काम गरिरहेकोले म चाहिँ के भने विशेष यो यात्राहरूमा जाँदा कता कता जाँदा मेरो त्यो के अरे दिमाग चाहिँ त्यो क्रिएसन के के स्टोरीहरू बुन्ने के के गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्छ। त्यो हुँदाखेरि मलाई चाहिँ कस्तो लागेको थियो भने म जब नालीमा उसमा आएपछि त्यो मलाई लागेको थियो कि एउटा यो म पार गएपछि मलाई चाहिँ यो हाम्रो मौलिक घरहरू हेरेँ क्या मैले, ओहो मौलिक घरहरू कस्तो राम्रो लाग्ने के मलाई, हाम्रोमा त त्यो मौलिकता भन्ने छैन। अनि मलाई मौलिक घर साह्रै मनपर्ने र विशेष म रङ्ग क्षेत्रमा लाग्दाखेरि प्रयोगात्मक नाटकहरू सो गरिन्थ्यो, त्यो हिसाबले पनि यो कला आर्ट गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो क्या मलाई दाइ। अनि त्यो हुँदा पनि मैले यो घरहरूको कला आर्ट गर्न पाए हुन्थ्यो, यसलाई कम्तीमा पुनर्जागरण गर्न पाए एक खालको हाम्रो मौलिकता मर्दैन थियो भन्ने लागेको थियो मलाई। अहिले पनि के लाग्छ भने मौलिकता मार्नु हुँदैन भन्नेमै छु म। अहिले धेरै कुरा फ्युजन भएर आयो, तर फ्युजन गरे पनि मौलिक बिट चाहिँ बाँच्नुपर्छ भन्ने मान्यतामा थिएँ। त्यो भएर मैले एकचोटि त्यो फेसबुकमा पश्चिमतिर गुरुङहरूको घर पनि मैले त्यस्तो देखेँ क्या, ट्याक्कै यस्तो हेरेर त्यो तपाईँको त्यहाँको के भन्छ महोत्सवमा राखेको जस्तो देखेँ क्या मैले। अनि यसो हेर्दै मैले कन्सेप्ट बनाएँ, तेरिका यति घर त यो मैले सोचेकै जस्तो ठ्याक्कै बनाएको रहेछ जस्तो लाग्यो क्या मलाई। तर अलिकति उनीहरूकै लाइनको बनाएको थियो, उनीहरूकै मौलिक उसमा, तर मैले पनि त्यस्तै ठ्याक्कै कल्पना गरिरहेको थिएँ क्या, एकचोटि यो खालको कला आर्ट गर्न पाए हुन्थ्यो होला भन्ने सोचिरहेको थिएँ। अलिक त्यतिखेर साथीभाइहरूले पनि तपाईँ रङ्ग क्षेत्रको मान्छे दाइ नाटक साटक के के एउटा जानकारीमूलक सन्देशमूलक कार्यक्रम गरौँ न भन्ने खालको मलाई चाहिँ धेरै दबाब पनि थियो भाइ बहिनीहरूको। तर मलाई चाहिँ नाटक भनेपछि अब धेरै गर्दा गर्दा थाकिसकेको पनि थिएँ, मलाई घाँटी घाँटी आइसकेको थियो, त्यही भएर मलाई नौनारी गलेको थियो, नाटकतिर फर्किँदिनँ भन्ने नै लागेको थियो। तर कम्तीमा कला आर्ट सम्बन्धीको कुराहरू चाहिँ म केही गर्छु, केही दिएर जान्छु भन्ने चाहिँ लागेको थियो। त्यो हुँदाखेरि मलाई चाहिँ ढक्क कस्तो लाग्यो भने यो अधिवेशनमा आउने अधिवेशनमा कम्ती यति क्रिएसन देखाउन पाइयो भने अर्कोचोटिलाई राम्रो हुन्छ भन्ने लागेर मैले पहिलोचोटि त्यो सानो खालको एउटा कला आर्ट गरेँ दाइ। मैले कपीमा यसो ड्राफ्ट कोरेँ, मलाई फेरि कस्तो भने चित्र कोर्न चाहिँ नआउने कि, र मैले काल्पनिक उसमा यसो ड्राफ्ट कोरेर अनि ट्याक्स लेखेँ, यहाँ यस्तो खालको राख्ने, यस्तो खालको राख्ने, यहाँ यस्तो खालको बनाउने, यसलाई यसो गर्ने भनेर मैले साथीसँग कुरा गरेपछि यो यस्तो कसले बनाउँछ हौ भनेपछि बनाउने साथीहरू भएपछि त्यो सानो एउटा मौलिक घरको एउटा डिजाइन बनाइयो दाइ। त्यो मौलिक घर बनाइसकेपछि अनि मान्छे साथीभाइहरू छक्क पऱ्यो क्या, अरे यस्तो खालको पनि घर हुँदो रहेछ त भनेर जब मैले कपडाले सबै बेरेर कलर निकालेँ त्यो टक्कै होइन, हाम्रो घर कसरी लिपिन्छ, कसरी कला आर्ट भरिन्छ, दैलो कसरी बनाइन्छ, तपाईँको झ्याल ढोका कसरी राखिन्छ, घरमाथि के के राखिन्छ, हाम्रो समुदायमा कसरी त्यसलाई घर आकर्षण चिटिक्क बनाएर देखाइन्छ भन्ने कुरा टक्कै मलाई त्यो मैले कपीमा ड्राफ्ट गरेर देखाएपछि साथीहरूले टक्क बनाइदिनु भयो क्या। त्यहाँदेखि यो तपाईँको घर मौलिक घर बिट राखेर कार्यक्रमहरू सो गर्ने देखाउने चाहिँ सुरुवात भयो। अहिले गर्व लाग्छ, अहिले जताततै पनि त्यो घर डिजाइन गरेर मौलिक घर डिजाइन गरेर कार्यक्रमहरू बनाउने, जस्तै महोत्सवहरूमा च्यासुक त सबभन्दा बढी अहिले याक्थुङ चुम्लुङले त त्यसको पुरै उनै गरिरहेछ होइन, उहाँहरूले पुरै त्यसलाई लिएर जानु भएको छ। त्यो भएको कारणले पनि अहिले चाहिँ कस्तो गर्व लाग्छ। अहिले कम्तीमा मैले गरेको एउटा काल्पनिक एउटा जुन एउटा कला आर्ट थियो त्यो चाहिँ अहिले सबैले फलो गरेको देख्दा गर्व लाग्छ। त्यो सबै हाम्रो एउटा टिमले एउटा जुन खालको एउटा मेहनत गऱ्यौँ, अहिले खेरो गएको छैन, कम्तीमा सबैले त्यसलाई फलो गरिरहनु भएको छ। र अहिले मान्यता पनि के भन्दाखेरि अब हाम्रा घरहरू पनि कम्तीमा हामीले आरसिसी घरहरू बनाउँछौँ, यस्तो जस्तै अहिले सरमुखी घरमा सरकेन्द्रित घरहरू नयाँ नयाँ फरक खालको डिजाइनको घरहरू बनिरहेछ। तर कम्तीमा हाम्रो अपनत्व देखिने घर बनाउन सकौँ क्या, हामीले जस्तै डिजाइनको घर बनायो कम्ती हाम्रो मौलिक बिट देखियोस् क्या त्यो धारमा। म त्यो भन्न चाहन्छु दाइ, घर बनाउनु कम्ती हाम्रो मौलिक बिट देखियोस् होइन।
अनि
जस्तै अब कपडाहरू पनि त मैले त्यो के अरे जब तागा मेखली आएपछि 2057को तपाईँको अन्तर्राष्ट्रिय महासम्मेलनमा हाम्रो लुगा यो है भन्ने आएपछि म कस्तो गर्व गरेँ क्या दाइ। मैले त्यतिखेर ओहो यो लुगालाई पुरानै स्टाइलमा होइन कम्ती फ्युजन गरेर लान सक्यो भने त यो त विश्व मार्केटमा बजारमा फेसन सो चल्छ नि त भन्ने मलाई त्यतिखेरै लागेको हो क्या दाइ। र मैले अन्तर्राष्ट्रिय महासङ्घ दोस्रो हुँदाखेरि यसलाई डिजाइन गरेर लैजाउँ भनेर पूज्य गुरुसँग सल्लाह गरेँ, गुरुज्यूले ओके हुन्छ भनेर उ गरिदिनु भयो। अनुमोदन गरेपछि मैले यो अन्तर्राष्ट्रिय किराँत धर्म अन्तर्राष्ट्रिय दोस्रो महासम्मेलन सो गरेको हो नि त दाइ, तपाईँलाई थाहा छ नि त होइन। त्यतिखेर हामीले पुरै फ्युजन गरेर हाम्रो लुगाहरूलाई परिधानहरूलाई सो गरेका थियौँ। अहिले ठ्याक्कै त्यो बिटहरू आइरहेछ नि त दाइ। त्यतिखेर मैले ढाकाको उप बिट पो लाइनँ त होइन, अर्कै बिटहरू लाएर मैले फ्युजन गराएको थिएँ त्यो ड्रेसहरूलाई। अहिले ठ्याक्कै ढाकाको बिट लाएर आएको छ त, त्यो ठ्याक्कै मेरो कन्सेप्टमा आएकोहरू हो नि त दाइ। अहिले चलिरहेछ त मजाले चलेको छ ढाकाको त बिट लाएर हाम्रो परिधानहरू मजाले बजारमा यति राम्रो चलिरहेको छ होइन। र अझै पनि यसलाई बजार विस्तार गर्न सक्दा धेरै राम्रो छ कि अझै हामीले बजार व्यवस्थापन चाहिँ गर्न सकेको छैन हाम्रो लुगाहरूलाई। विश्व फेसन सो बजारमा चाहिँ हाम्रो लुगाहरूलाई लान सक्यो भने एकदम राम्रो हुन्थ्यो क्या दाइ। त्यो चाहिँ अझै आउनु बाँकी नै छ। र मेरो इच्छा चाहिँ छ कि कम्तीमा यसलाई हामी सबै मिलेर हाम्रो जति मौलिक परिधानहरू छन्, मौलिक सभ्यताहरू छन्, तिनलाई चाहिँ फलो गरौँ भन्ने लाग्छ कि विश्व मानचित्रमा त्यसलाई चाहिँ देखाउन सकौँ भन्ने लाग्छ क्या दाइ। त्यति चाहिँ मैले कन्सेप्ट ल्याएर गरेको मैले त्यति नै हो दाइ।
जे होस्
त्यो विक्रम पनि एक्लैले गर्यो भन्ने चाहिँ होइन, त्यो एउटा टिमले गरेको दाइ।
विक्रमजी, एउटा कुरा तपाईँ र तपाईँ मार्फत सबैलाई सुनौ, कुनै पनि कुरो टिमबाट खास हुँदैन कि भन्न चाहिँ यो टिमले गर्यो, यो समूहले निर्णय गरेको, हाम्रो कमिटीले निर्णय गरेको, कमिटीले बनाएको भन्छ कि, अनि हाम्रो यो यति सालको अधिवेशनले सम्मेलनले पास गरेको भन्छ। वास्तवमा त्यस्तो हुँदैन कहिले पनि।
होइन। एक्चुअली के हुन्छ भन्दाखेरि कुनै एकजना व्यक्ति हुन्छ जसको कन्सेप्टबाट सुरु हुन्छ क्या। त्यही भएर मैले भनेको कन्सेप्ट डिजाइनर, त्यो भन्ने देखाउने दाँत अर्को कुरा हो, तर मैले एकदमै भित्रको कुरा गरेको, किनभने यो दुईटाको कन्सेप्ट डिजाइनर हाम्रो विक्रम वनेमजी नै हो, मलाई राम्रोसँग थाहा छ। म सञ्चालकको हेतुले मात्रै होइन, अरू अरू कारणले पनि मलाई राम्रोसँग थाहा छ। जस विक्रमजी, तपाईँ सधैँ अजर अमर रहने कार्य गर्नुभएको छ, त्यो होइन सम्झना लायक छ। अहिले पनि माङ्सेबुङमा मात्रै होइन, अहिले लिम्बुवानको प्राय धेरै क्षेत्रमा र त्योसँग सम्बन्धित रहेका अन्य विभिन्न ठाउँमा त्यो खालको क्रियाकलाप सुरु भएको छ। मात्रै त्यहाँ के हुँदैन भने त्यो येप्लिङ चाहिँ हुँदैन होइन, येप्लिङ चाहिँ गाडेको आउँदैन, त्यति मात्रै फरक हो। घर त्यही हुन्छ, बनावटहरू त्यही हुन्छ। अझै त्यहाँ पदमफुङको पनि स्टाइल स्टाइलको पदमफुङ लाउन थालिसके होइन। अब पदमफुङ होइन, पदमफुङ यहाँ हामीलाई जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, पक्कै तपाईँलाई थाहा छ होला।
हुन्छ हुन्छ,
विशेष गरी लिम्बुवान क्षेत्रमा रहेको पुरानो घरहरू खोजियो भने त्यहाँ एउटा फुल हुन्छ, गोलो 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 पारेर बनाएको एउटा फुल, जम्मा तिनवटा कलर मात्रै हुन्छ त्यसमा।
हजुर,
एउटा चाहिँ के हुन्छ भने कमेरो माटो भन्छ, कमेरो माटो जुन माटोबाट पाइन्छ त्यसको कलर हुन्छ एउटा होइन, कलरको।
हजुर, हजुर,
अर्को रातो माटो पाइन्छ, त्यो रातो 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 कलरको हुन्छ। अनि अर्को चाहिँ त्यो सिमी अथवा भनौँ त्यस्तै खालको हरियो मसी निस्किने खालको, रङ निस्किने खालको के अरे झार माडेर एउटा सिमी पनि हुन्छ। अनि अरू पनि चलाउँछन्, त्यो फरक फरक ठाउँमा फरक फरक चलाउँछन्। त्यसको पात माडेर चाहिँ हरियो मसी निकालिन्छ र हरियो बनाइन्छ, जम्मा तिन कलरको हुन्छ पदमफुल होइन।
हजुर,
एकदमै हामी त्यो अर्थमा पनि के अरे प्रकृतिसँग कति नजिक छौँ भन्ने कुरो त्यसले पनि देखाउँछ नि त होइन।
हजुर, हजुर, बोध गराउँछ हजुर, हो दाइ।
त्यस विक्रमजीको त्यो एउटा क्रिएसन मलाई एकदम मजा लागेको छ, मलाई मात्रै होइन, मलाई लाग्छ सम्पूर्णले के सम्पूर्ण किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले गर्व गर्नुपर्छ कि हाम्रो एकजना युवा व्यक्ति, एउटा महान व्यक्तित्व जसको कन्सेप्टले आज यो कुरा अगाडि आइराखेको छ होइन। अब त्यो चाहिँ गर्व गर्नै पर्छ नि। अर्को कुरो फेसन डिजाइनको कुरा, उहाँले मैले अघि भने नि सामान्य त्यो के अरे पात पतिङ्गरले यसो अङ्गहरू छोपेर होइन, आफ्नो शरीर छोपेर प्रस्तुत हुनेदेखि लिएर मान्छेहरूलाई डर लाग्थ्यो क्या, त्यो हेर्दाखेरि डर लाग्थ्यो, ओहो आफूलाई अप्ठ्यारो अप्ठ्यारो लाग्ने, असहज हुने होइन। त्यो किनभने खापुनामा मगनाको पुरानो देखाउनु पऱ्यो नि त होइन, मुजुना खेउनाहरूकोतिरको होला, अनि मुजुना खेउनाको देखाउनु पऱ्यो।
हजुर हजुर, मुजुना ख्याउना, हजुर, मुजुना।
अब त्यतिखेर त लुगा फाटा थिएन, अनि त्यहाँदेखि आएको आउँदै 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 आएर अहिले तागा वा मेखलीमा कसरी सजिन्छन् युवा युवतीहरू भनेर चट्ट देखाउँदाखेरि त आहा, त्यो पनि एउटा सिलसिलेवार छ नि त्यो के अरे फेसनको, त्यो त आफैमा ठुलो कुरो हो नि होइन। त्यो यत्रो ठुलो कुरो, यस्तो महान कार्य योभन्दा अगाडि किन हुन सकेन? एउटा अचम्म। हाम्रो विक्रमजीले, मैले होइन टिमले गरेको भन्नुभयो, ठिकै छ टिमले गर्यो, तर हाम्रो विक्रमजी सधैँ सधैँ त्यसले अमर रहनुहुन्छ। हामीले चाहिँ के हो भने गर्व गर्ने चाहिँ के हो भने सम्पूर्ण किराँत धर्मावलम्बी र शुभचिन्तकहरूले गर्व गर्ने चाहिँ हाम्रो एकजना होनहार व्यक्तित्व, बहुप्रतिभाशाली व्यक्तित्व, रङ्गकर्मी, अब कसरी भनौँ होइन, लेखक निर्देशक उहाँ विक्रम वनेमजीको त्यो कृति सधैँ सधैँ अमर रहन्छ, उहाँको होइन त्यो सोच सधैँ सधैँ अमर रहन्छ भन्ने हामीले ठानेका छौँ। जति जति धेरै कपी गऱ्यो त्यति त्यति फैलिने त हो नि होइन, कि होइन मैले मात्रै चलाउनुपर्छ भन्ने त पक्कै होइन होला।
धन्यवाद दाइ, धन्यवाद।
अनि त्यो देख्दाखेरि आफूलाई गर्व फिल हुँदैन त्यो यसो घुम्नु जाँदा?
होइन, एकदम एकदम गर्व फिल गर्छु दाइ। कम्तीमा फलो गरेँ त्यो कुरालाई, मैले कम्तीमा एउटा क्रिएसन देखाएको कुरालाई साँच्चै यो हाम्रो मौलिक धार रहेछ, यसलाई बचाएर लानु पर्दो रहेछ भन्ने कुरा चाहिँ सबैले फलो गर्दा गर्व पनि लाग्छ। र अहिले बहस पनि भइरहेछ दाइ। मैले जुन कुरा गरेँ नि, अब हाम्रा घरहरू अब आउने हामी जस्तो पुस्ताले घरहरू बनाउँदा कम्तीमा हाम्रो कल्चरले सुहाउँदो हाम्रो मौलिक बिटको घरहरू नमर्ने तरिकाले त्यो मौलिक बिट राखेर बनाउने निर्माण गर्ने भन्नेमा हामी एकदम सचेत छौँ दाइ। त्यसलाई फलो गर्नुपर्छ, यसलाई अभियानको रूपमा लानुपर्छ भन्नेमा छौँ दाइ। घर चाहिँ उहाँ अमेरिकी स्टाइलको, उहाँ बेलायत स्टाइलको होइन क्या दाइ। हाम्रो जो लिम्बुवानको आधार क्षेत्रमा जो हाम्रो पुर्खाहरूले बनाएको घर छ नि, त्यही खाललाई हामीले कम्ती फ्युजन गरेर हाम्रो बिट मौलिक बिट देखाएर बनाउन सकिन्छ क्या दाइ। त्यस्तो घरहरू निर्माण गर्नु कम्तीमा हाम्रो कार्यालयहरू चुङ्गुङ घरहरू बन्दाखेरि त्यस्तो बनियोस् भन्ने लाग्छ कि। 3 तले 4 तले 6 तले माथि माथि होइन, तर त्यो 6 तले नै होस् 10 तले नै होस्, कम्तीमा टावरै होस् के अरे त्यो हाउसिङ जस्तै होस्, तर कम्तीमा त्यो हाउसिङभित्र हाम्रो कम्तीमा भुनोट देखियोस् क्या दाइ, मौलिक भुनोट चाहिँ देखियोस् क्या दाइ। कम्तीमा यो लिम्बूको घर हो, किराँतहरूको घर हो चाहिँ होस् न के।
पहिचानवादी कुरो है, कति राम्रो कुरा हो नि त। त्यहाँ पहिचान झल्काउने केही त होस् न। मैले अस्ति यही कार्यक्रममा मैले भनेको थिएँ, मेरो घरमा कोही आयो भने यो चाहिँ किराँत धर्मावलम्बीको घर रहेछ भन्ने कुरो पहिले त बाहिर मेरो त्यो येप्लिङ हेरेर पनि चिनिहाल्छ,
हजुर हजुर
ठ्याक्कै मेरो यहाँ फेरि निस्किने ठाउँ पस्ने ठाउँमा ओत लेखेको छ ठुलो ब्लकले होइन, ब्लकको सिमेन्टको ब्लक, त्यसले पनि चिन्छ। तर अझै भित्र आयो भने चाहिँ च्याब्रुङ झुन्डिराखेको हुन्छ क्या।
च्याब्रुङ अनिवार्य, च्याब्रुङ त अनिवार्य नै हुनु पर्यो।
अब
लिम्बू घरमा तपाईँको किराँतीहरूकोमा कम्ती आदिवासीहरूकोमा एउटा ढोल अनिवार्य हुनुपर्छ, त्यो हाम्रो एकदम पहिचान हो एकदम।
च्याब्रुङको शक्ति धेरै, त्यो पनि रमाइलो कुरा गर्नुभयो। हुन त के अरे हाम्रो भुवन सिंह फागो जो चाहिँ च्याब्रुङ बनाउनुहुन्छ, च्याब्रुङको मुन्धुम गाउनुहुन्छ, उहाँको जति त नपुगौँला हामी, उहाँ त कस्तो नै छोराहरूलाई पनि च्याब्रुङै अंश दिने फेरि होइन, उहाँले त छोराहरूलाई नै अंश बन्दा नै च्याब्रुङ गर्नुभएको छ कि।
हजुर हजुर हजुर
अब त्यतिसम्म त हामी नपुगौँला, तर कम्तीमा प्रत्येकले एउटा च्याब्रुङ झुन्डाइयो भने त्यसको बजाइयो भने छोराहरूलाई पनि अर्थ लाग्छ, तर झुन्डाइयो भने अनि हाम्रो विक्रमजीले भने जस्तै पहिचानवादी एउटा होइन, हाम्रो अस्तित्व खोज्ने, हामी हाम्रो आफ्नो पहिचान खोज्नेहरूले कम्तीमा त्यसले पनि केही मद्दत गर्छ भन्नुभयो, एकदम खुसी लाग्यो।
राख्नुपर्छ, राख्नु अनिवार्य देख्नुपर्छ।
अनि विक्रमजीलाई अब विक्रमजीले त्यति कोट्याउनु भएन, मैले नै कोट्याउँदै गएँ। विक्रमजीलाई सम्झिँदाखेरि त अर्को किराँत बहस, किराँत धर्मको एउटा बहस श्रृङ्खला भन्ने पनि थियो जस्तो लाग्छ, मैले कता कता सुनेको जस्तो लाग्छ है, तैपनि भनिहेर्नुहोस् त के खास के हो त्यो?
हजुर हजुर हजुर। होइन त्यो चाहिँ हामीले कस्तो भने कस्तो कन्सेप्टमा ल्यायौँ भने एउटा यो किराँत बहस श्रृङ्खला ल्याउँ र विद्वत जो हाम्रो समुदायमा समाजमा गरेको व्यक्तित्वहरूको चाहिँ एउटा विचार कार्यपत्र एउटा टपिक्स राखेर उहाँहरूलाई कार्यपत्र प्रस्तुत गर्न लाउँ भन्ने हिसाबले चाहिँ हामीले त्यो मिसन चाहिँ लगातार कन्टिन्यू लैजाउँ भन्ने तरिकाले हामीले त्यो कार्यक्रम चलायौँ। र त्यसले चाहिँ के भन्दाखेरि कम्तीमा हाम्रो सिङ्गो अहिले हामी जो विश्व मानव एकता शान्ति के अरे विश्व शान्ति तथा मानव एकताको कुराहरू आइरहँदाखेरि त्यसले एउटा कुलको साँगुको काम गर्छ, कन्क्लुजनमा ल्याउँ पछि त्यसले चाहिँ एक खालको सबैलाई उभ्याएपछि त्यो कार्यपत्र एक ठाउँमा राखेर सबै विद्वत मान्छेहरूलाई ल्याएर एक खालको बहसमा ल्याएर त्यसलाई हामीमा भएको जति अन्तर्विरोध छ, अन्तर्मत छ, अन्तर्कलहहरू छन् त्यसलाई सबै एक ठाउँमा ल्याएर एउटा ठुलो चुम्लुङ बनाएर चाहिँ एउटा सार्थक अभियानमा लागौँ, एक ठाउँ उभ्यौँ भन्ने नै थियो क्या त्यो किराँत बहस श्रृङ्खलाको उद्देश्य चाहिँ। वास्तवमा हाम्रो मिसन चाहिँ त्यो थियो दाइ। कम्ती सबैलाई त्यो ठाउँ उभ्याएपछि अहिले जति हामी बिचमा भएको अन्तर्विरोधहरू छन्, अन्तर्मत छन्, दुविधामा छौँ, दुई के अरे हाम्रा धाराहरू अलग अलग भएको बिचको जति पनि साथीभाइहरू छ, शुभेच्छुक साथीभाइहरू, तिनीहरूलाई पनि एक ठाउँमा ल्याएर एउटा कन्क्लुजनमा जाउँ र एउटै यात्रामा कम्तीमा एकरूपतामा उभिन सकौँ होइन। कसले कति गुमाउने, कति कसले कति पाउने भन्ने कुरामा कम्तीमा एक ठाउँ बसेर त्यसलाई चाहिँ सार्थक तुल्याउँ भन्ने नै मिसन थियो क्या दाइ त्यो किराँत बहस श्रृङ्खलाको चाहिँ। हामीले त्यो गरेर धेरै एपिसोड चलायौँ। अब जब अहिले चाहिँ के भन्छ हामीले त्यसलाई जति कतिवटा एपिसोड छ त्यसको चाहिँ हामीले त्यो श्रृङ्खलाको पुस्तक पनि निर्माण गरेको छौँ, पुस्तक पनि आइसकेको छ, दोस्रो संस्करण त छाप्न बाँकी नै छ, थोरै संस्करण चाहिँ हामीले छापेको छौँ होइन। र त्यसलाई प्लस गरेर लैजाउँला भन्ने थियो र आफ्नो पनि के अरे म नेतृत्वदेखि बाहिरपछि त्यसलाई फलो गर्न सकेको छैन। अहिले आउनु पुस्ताले चाहिँ हामी गर्छौँ दाइ चाहिँ भनिरहेछन्, तर उहाँहरूले होइन भाइहरूले भाइ बहिनीहरूले अहिले नालीमा जो नेतृत्व आइरहनु भएको छ त त्यसरी उहाँले लान सक्नु भएको छैन, त्यो त्यतिकै अहिले पूर्ण विराम लागेको छ दाइ।
अनि विक्रमजी अब त्यो भित्र र बाहिर भन्ने त कस्तो हो र, कस्तो त भन्नु खोज्नु भएको, कस्तो बाहिर भन्नाले तपाईँ माङ्सिमबाट चाहिँ बाहिर भन्नुभएको कि संस्थाबाट चाहिँ बाहिर भन्नुभएको?
होइन, संस्थागतबाट चाहिँ पद्य भारबाट चाहिँ अहिले बाहिर छु भन्न खोजेको, मैले जुन नेतृत्व भार लिएको थिएँ त्योभन्दा बाहिर मात्रै छु भन्न।
हामी यस्तो विक्रमजी, हामीले उचाइ निकै भनौँ सोच निकै माथिको लिनुपर्छ। उडी छुनु चन्द्र एक भन्छ नि होइन, त्यो एउटा कविता तपाईँले पक्कै पढ्नु भएको होला। चन्द्रमा छुने नै होइन उद्देश्य लिनुपर्छ। हामी ठुलो सोच राखेर, माथिको सोच राखेर अगाडि बढिसकेको हो।
देवकोटाको पढेको छु, देवकोटाजीको।
त्यसो तपाईँको जस्तो भनाइले हो भने त हामी सबै यहाँ बाहिर नि फेरि होइन।
होइन, मैले भनेको म संस्थागत नेतृत्वबाट बाहिर मात्रै छु, तर मैले गर्नुपर्ने त छ, मैले चिन्ता लिइरहेको छु।
ए अब विक्रमजी, अब ठिकै ल पोइन्टमा आएँ। संस्थागत नेतृत्व त बाहिर हुनुहुन्छ, तर कुनै पनि असल कार्य गर्नको लागि नियत सफा छ भने कुनै काम गर्नको लागि बाहिर र भित्रले केही असर पर्दैन होइन। मात्रै किराँत धर्म को फलिफाप हुन्छ कि हुँदैन, प्रगति हुन्छ कि हुँदैन, गुरु गुरुआमाको महागुरुको सोचहरू पुरा हुन्छ कि हुँदैन, त्यसलाई हामीले एउटा इँटा अर्को थप्न सक्छौँ कि सक्दैन, त्यो चाहिँ महत्त्व हो नि होइन। र तपाईँ जस्तै एउटा दार्शनिक व्यक्तित्व बोकेकोलाई त मैले भनिराखेँ भने होइन, घामको अगाडि टर्च बाले जस्तै हुन्छ होला, तैपनि मैले भनिहालेँ एउटा।
हो, होइन होइन दाइ, मलाई एकदम चिन्ता छ, म बाहिर छु भनेर मात्रै संस्थाको जिम्मेवारीबाट मात्रै बाहिर हो, तर मैले गर्ने जति ऊ छ, म अहिले पनि साथीभाइहरूले रिक्वेस्ट गरेको ठाउँमा मैले कहाँ के सहयोग पुर्याउनुपर्छ, मैले के भन्नुपर्छ कि लेख्नुपर्छ कि केही गर्नुपर्छ भने मलाई सम्झिनुहोस् भनेको छु दाइ। भनेको ठाउँमा म पुगिदिएको पनि छ, गरिदिएको पनि छ होइन। र मलाई चिन्ता छ चाहिँ हो, तपाईँले भने जस्तो महागुरुले जुन दिशाबोध गर्नुभएको छ, जुन दिग्दर्शन दिनुभएको छ, त्यो कहिले पुग्छ? वर्तमान गुरुजीले यत्रो इस्यु लिनु भएको छ, यत्रो दिग उहाँसँग सदिच्छा छ, त्यसलाई कसरी पुरा गर्न सकिन्छ? उमेर धेरै बितिसक्यो होइन, गुरुजीको पनि उमेरले नेटो काटिसकिरहेछ, यो बिचमा के हुन्छ होला भन्ने मलाई चिन्ता लाग्छ दाइ, पुरै चिन्ता छ नि। किनभने त्यो ठाउँमा त्यत्रो पसिना बगाएको छ होइन, त्यो प्राप्तिको लागि त केही गर्नुपर्छ भन्नेमा एकदम मलाई चिन्ता छ दाइ। म संस्थागत बाहिरबाट भए पनि मैले त्यो गर्नुपर्छ, केही गरौँ भन्ने लाग्छ दाइ, एकदम चिन्ता छ। कहिले त्यो पुरा गर्न सकिन्छ? गुरुज्यूको महागुरुको त्यत्रो दिग्दर्शनलाई कसरी विश्व मान्छेको अगाडि लान पुर्याउन सकिन्छ भन्ने हो नि त दाइ। अहिले त हामी त अझै पनि घरभित्रै छौँ दाइ, मलाई त लाग्छ घरभित्रै छौँ। यत्रो कुराहरूलाई बाहिर संसारमा लैजान त छ नि त, तर हाम्रोमा के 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 मिलिरहेको छैन क्या दाइ। त्यो कुरा चाहिँ एकदम मलाई दुःख लाग्छ दाइ, एकदम दुःख लाग्छ मलाई, साह्रै लाग्छ क्या दाइ।
अनि विक्रमजी चिन्ता नगर्नुहोस्, संसारमा पर्फेक्सन भन्ने कुरो त केही चिज पनि हुँदैन अरे।
हजुर,
फेरि अलिकति दार्शनिक कुरै भयो होइन, पर्फेक्सन भन्ने कुरो कुनै पनि संसारमा हुँदैन, त्यो खोज्नु पनि हुँदैन, त्यो मूर्खता हुन्छ। 100% पर्फेक्सन केमा पनि हुँदैन होइन, केमा पनि छैन पनि र हुँदैन पनि भोलि पनि। त्यसैले गर्दाखेरि होइन त्योतिर नजाउँ। अब आफ्नो तर्फबाट जे जे सकिन्छ नि, जस्तै जस्तो तरिकाले सकिन्छ त्यो तरिकाले हामीले गर्दै जाने हो होइन।
त्यो त ओके, म एकदम रेडी छु दाइ।
निष्फल फल कर्म होइन, फलको आशा बिना काम गर्दै जाने हो। स्वार्थ त हुन्छ, तर व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक स्वार्थमा काम गर्नुपर्छ। तपाईँको यो गेटअपले नै त्यो त त्यसै पनि बताउँछ होइन, तपाईँ लाग्नु भएको छ र तपाईँबाट धेरै अझै माङ्सेबुङले धेरै आशा गरेको छ, भन्नुको मतलब किराँत धर्मले धेरै आशा गरेको छ। तपाईँले त आफ्नो जीवनको साह्रै धेरै समय माङ्सेबुङमा बिताउनु भएको छ, आफ्नो जीवनको साह्रै धेरै इच्छाहरू होइन, आफ्ना आकाङ्क्षाहरूलाई मार्नु भएको छ त्यही धर्मको लागि होइन, त्यही
डेढ दशक लामो बिताएँ दाइ, डेढ दशक लामो बिताएँ मैले।
आफ्नो इच्छा आकाङ्क्षाहरूलाई पनि त धेरैलाई धेरै तपाईँले मार्नु भयो।
होइन, त्यो त मैले बलिदानै दिएको छ दाइ, त्यो त बलिदानै दिएको छ। तर मैले के पाएँ के गुमाएँ भन्नेमा मलाई छैन दाइ। मैले धेरै पाएँ, माङ्सेबुङबाट धेरै पाएको छु होइन, धेरै कुरा ज्ञान लिएको छु, गुरुज्यूबाट धेरै ज्ञान लिएँ मैले, सबै साथीभाइसँग त्योसँग समाजसँग मैले घुलमिल गर्दाखेरि धेरै होइन धेरै कुराहरू सिकेको छु, धेरै ज्ञान पाएको छु। मैले गुमाएको केही छैन दाइ। गुमाएको मैले जिन्दगीमा पैसा कमाइनँ, ऋण धेरै कमाएको छु दाइ, तर मैले आफ्नो शुभेच्छुक साथी यति धेरै कमाएको छु नि दाइ होइन। कम्तीमा म सडकमा ढले पनि कम्तीमा यो मान्छे को भन्दैन कि, कम्ती यो मेरो मान्छे हो भन्ने मान्छे बनाएको छु दाइ। मलाई त्यसमा गौरव छ दाइ, त्यति हो।
त्यो त त्यसै पनि देखियो। मैले अघि नै सुरुमै भने निम्तो पत्र गर्दाखेरि निम्तो पत्रमै त्यत्रो धेरै तपाईँको फ्यान फलोवर्सहरू आयो, त्यसले नै देखाउँछ। तर जे भए पनि तपाईँले कमाउनु भएको रहेछ। अघि मैले तपाईँले भन्नुभयो जस्तै पैसा कमाइनँ तर ऋण कमाएँ होइन। त्यो ऋण भन्ने कुरो के छ र, तपाईँ जिउँदो हुन्जेलसम्म त मरेर जाँदा लिएर जानुहुन्न पैसा होइन, कसैले पनि त पैसा लिएर जाँदैन होला होइन। त्यो कुराहरू छँदैछ, त्यो बारेमा हामी बिस्तारै कुराहरू होला। अनि किराँत बहस श्रृङ्खलाको कुरा हुँदै थियो। किराँत बहस श्रृङ्खलाको चाहिँ तपाईँले सोचे अनुसार केही केही उपलब्धि हासिल भयो त? तपाईँले जति इनपुट गर्नुभयो त्यो अनुसारको आउटपुट आयो?
पुरै आएको छैन दाइ, तर धेरैको चाहिँ कस्तो भने त्यो कार्यक्रमप्रति धेरैको चासो थियो, चिन्ता थियो, चिन्तन थियो होइन। यो कार्यक्रमले धेरै राम्रो गर्छ भन्नेमा सबैको शुभकामना पनि थियो र हामीले लाँदै पनि थियौँ। यसको हाम्रो के अरे सुनिल शर्माजीले चाहिँ यसको संयोजन गर्नुभएको थियो, राम्रो गरिरहनु भएको थियो क्या उहाँले होइन। मैले चिताए जस्तै जे जे कुराहरू भएको थियो ठ्याक्कै उहाँले संयोजन गरेर लगिरहनु भएको थियो, एकदम राम्रो काम गरेको थियो हाम्रो सुनिलजीले। र अहिले पनि त्यो कुरा आइरहेछ दाइ होइन। र अनि के गर्ने भन्नेमा सल्लाह गर्दैछौँ दाइ, लानुपर्छ भन्नेमा छ। म एकदम चासो पनि रहेको छु। र मलाई चाहिँ के छ भने दाइ, कम्तीमा अहिले आएको हाम्रो जुन किरात धर्मदेखि अहिले हाम्रो अन्य शुभेच्छुक साथीहरू युवा धर्म भन्ने छ, के धर्म भन्ने छ, त्यो बिचमा हाम्रो एक खालको अन्तर्विरोधहरू आइरहेछ, एक आपसमा एक खालको अन्तर्कलह आइरहेछ। कम्तीमा यसको द्वन्द्व कसरी समाधान गर्न सकिन्छ? हामी एउटै मान्छे भएको छौँ। कम्तीमा युवा धर्मको एउटा विचार हो, कसैले कसैलाई निषेधको विचार गर्नु हुँदैन भन्ने पक्षमा छ। सबैले एक ठाउँमा ल्याउँ होइन, त्यो विचारहरूको पनि सम्मान गरौँ हामीले, अनि न हुन्छ हामीले यो विश्व शान्ति मानव एकता अहिले जुन हामीले महागुरुले सोचेको कुरालाई चाहिँ एक ठाउँमा उभ्याउने, एकै ठाउँमा भात खाने बनाउने, एउटै भाँडाको भात खाने बनाउने त कम्तीमा अरूको विचारलाई पनि सम्मान गरेर लानु पर्यो क्या हामीले त होइन। तर अहिले नेतृत्वहरूले यो कुरामा अलिकति फलो गरिरहेको छैन दाइ, चासो राखेको छैन होइन। कम्तीमा अर्को पक्षको हाम्रो शुभेच्छुक साथीहरूको विचारलाई पनि ल्याएर कम्तीमा हामी एक ठाउँमा कसरी उभिएर जान सकिन्छ कि महागुरुले दिएको दिग्दर्शनमा अथवा उहाँले दिएको मार्गदर्शनमा सबै एक ठाउँमा कसरी हिँड्न सकिन्छ क्या दाइ, त्यो अहिले सबभन्दा ठुलो कुरो। त्यसमा मेरो चिन्ता छ, म कम्ती मध्यमार्गीको रूपमा भए पनि म उभिएर म त्यसलाई गर्छु भने आउने पुस्ताले चाहिँ मेरो बाटो के हो भन्ने अल्मलिनु भएन क्या दाइ। अहिले पनि हाम्रो सही दिशाबोध के हो, हाम्रो मार्गदर्शन के हो भन्ने कुरामा दुविधा छ अहिले एक आपसको हाम्रो अन्तर्कलहले गर्दा दाइ होइन। त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा के भन्छ मेलमिलापद्वारा त्यसलाई ध्वस्त बनाएर कम्ती एउटा वे एउटै बाटोमा हिँड्ने बनाउनै पर्छ दाइ। अनि मात्रै महागुरुले वर्तमान गुरुले चिताएको सदिच्छाको कुराहरूमा हामी पुग्न सक्छौँ क्या दाइ। तर दुई खाले विचार लिएर आफ्नो आफ्नै बाटो तय गरेर गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ दाइ, हामी पनि पुग्दैनौँ, उहाँहरू पनि पुग्नुहुन्न कि। सबैलाई अटाउने त बनाउनु पर्यो नि, हामी त्यतिकै उदार पनि हुनु पर्यो होइन। म चाहिँ त्यो चिन्तामा छु दाइ। मैले कसैलाई बिजाउने, अब हाम्रो साथीहरू चाहिँ ततर मम भएर त्यसरी जानै हुँदैन कि। युमा धारको साथीहरूको पनि शुभेच्छुक साथीहरूको पनि एउटा विचार हो, त्यो विचारलाई सम्मान गर्नुपर्छ। हाम्रो पनि एउटा विचार हो, त्यो विचारलाई उहाँहरूले पनि सम्मान गर्नुपर्छ। यो सम्मान सम्मान बिचमा कसरी मिलाएर लान सकिन्छ? यो त अहिले हाम्रो देशमा भएको शासकीय पद्धति जस्तो, राजनीतिक दलीय सिस्टम जस्तो एक आपसलाई छेडेको छ, गुटबन्दी बनाएको छ, एकाको शीत युद्ध भइरहेछ, एकाको वाक युद्ध भइरहेछ, सत्ताको खेल भइरहेछ। हामी ठ्याक्कै त्यो छौँ क्या अहिले। हामी त्यो तरिकाले जानु भएन भन्ने मेरो मान्यता छ। र मेरो धेरै साथीहरू पनि मेरो विचारलाई सम्मान गर्ने साथीहरू हुनुहुन्छ, यसरी जाउँ भन्ने कुरामा। आउने पुस्ताले त ठ्याक्कै हामीले मार्गदर्शन देखाउनु पर्छ क्या त, हामीदेखि मुनिको मार्ग पुस्तालाई के। मैले चाहिँ त्यो भन्न खोजेको। अहिले कम्तीमा अहिलेको पुस्तालाई हामीले देखाउनु पर्छ त्यो बाटो दाइ, क्लियर बनाउनु पर्छ। नभए दुविधा भयो भने हाम्रो मान्छे छटपष्ट नै हुन्छ दाइ, कहाँ जाने कता जाने बिर्सिन्छ। आफ्नो मौलिकता के हो, सभ्यता के हो भन्ने कुरा हामीदेखि मुनिको पुस्तालाई देखाएन भने सकिन्छ दाइ। त्यो चिन्ता छ नि त दाइ, हामी त्यो गर्नुपर्छ दाइ।
कति कति सुन्दर विचार होइन, कति फराकिलो विचार। तर विक्रमजी, संसारमा त्यस्तो मैले अघि नै भने नि, जीवनको लागि दर्शन बनिन्छ, तर दर्शन जस्तो भनौँ, ए दर्शन होइन, दर्शन जस्तो जीवन त हुँदैन, के हुन्छ होइन?
हुँदैन दाइ।
तपाईँ आफै नै अध्ययनशील गर्ने व्यक्ति, त्यो हरेक कुराहरू तपाईँले कल्पना गर्नुभएको जस्तो होइन, परिकल्पना गर्नुभए जस्तो त्यस्तो हुँदैन। किनभने विवादरहित कुनै पनि समाज, कुनै पनि परिवार, कुनै पनि व्यक्ति आफैमा, तपाईँ आफैभित्र पनि त विवाद छ। एउटा मनले भन्छ यो गर भन्छ, अर्को मनले भन्छ यो गर भन्छ, त्यो नगर भन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ सधैँ ठाउँमा देखिन्छ क्या। तपाईँको मैले सानो एउटा उदाहरण दिएँ, तपाईँको मनभित्रै त विवाद छ, भित्रै पनि यो गर, एउटाले यो सही भन्छ, एउटाले यो गलत हो भन्छ। तपाईँ अन्तिममा निर्णय गर्नुहुन्छ, आँखा चिम्लेर गर्नुहुन्छ, ए जे पर्ला पर्ला यही गर्छु भन्नुहुन्छ होइन, भनेपछि त्यहाँभित्र पनि विवाद छ। त्यो विवाद भनेको तपाईँभित्रको नदेखिने भयो, त्यस्तै देखिने बाहिर देखिने विवादहरू हुन्छन्। तर तपाईँको सुन्दर विचार त हो, किनभने तपाईँ अलिकति दार्शनिक विचारधाराको हुनुहुन्छ नि त। मैले अघि नै भनेँ नि त, तपाईँको गेटअपले पनि त्यो देखाउँछ होइन, अब तपाईँको प्रस्तुतिहरूले पनि देखाउँछ। अब त्यस्तो व्यक्तिहरूले कडा पनि हुन्छन्, अब फ्याट्टै बोली पनि हाल्छन् होइन, अनि नरम पनि हुन्छन्, फेरि छिट्टै भनौँ न मनमा टच गर्ने हृदयस्पर्शी पनि हुन्छन्। तर तपाईँले भन्नुभयो यस्तो त्यस्तो सम्भव त मलाई त लाग्छ त्यस्तो हुँदैन। किनभने धर्ममा तर्क गर्नु र राजनीतिमा विश्वास गर्नु जस्तो मूर्खता अर्को संसारमा केही पनि हुँदैन भनिन्छ होइन। तपाईँ कति मान्नुहुन्छ त्यो फरक कुरा हो होइन, मैले जस्ट भन्ने कुरा मात्रै। राजनीतिमा विश्वास गरियो भने खतम भइन्छ, अनि धर्ममा तर्क गरियो भने पनि खतम भइन्छ। त्यसले गर्दाखेरि धर्म भनेको धारण गर्ने कुरा, एकदम सर्टकटमा भन्यो भने धर्म धारण गर्ने कुरा हो। इच्छा लाग्छ मान्नुहोस्, इच्छा लाग्छ मान्नुहोस्, इच्छा लाग्दैन नमान्नुहोस् होइन।
धारण गर्ने कुरा
त्योभन्दा बढी कसैले होइन, कोही अब एउटा गुरु बनेर जान्छ नि, त्यो अर्को उसको इच्छाको कुरा हो होइन, उसको नैसर्गिक अधिकार, अब कानुनी रूपमा हेर्ने भने उसको नैसर्गिक अधिकारको कुरा हो होइन, त्यसले गर्दा जान सक्छ।
नमानस, सही कुरा, सही कुरा। हजुर
त्यसमा हामीले बढी टाउको दुखाउनु पर्छ होला जस्तो लाग्दैन विक्रमजी मलाई। जे होस् तपाईँको सुन्दर विचार हो, त्यसलाई त मैले मान्नै पर्छ, सबैले सायद सुन्नु पनि भएको छ होला।
होइन, मैले कम्तीमा मैले भन्नु खोजेको छु दाइ के भने त विचारहरू द्वन्द्वहरू हुन्छ, द्वन्द्वबाटै समाधान खोज्ने हो हामीले होइन।
तर
द्वन्द्वात्मक त हुनु पर्यो नि त, द्वन्द्वात्मक बिचकै उसबाट चाहिँ कम्तीमा समाधानहरू आउने हो होइन।
ठिक छ, ठिक छ विक्रमजी,
र मैले भने उपेक्षा नगरौँ, कम्तीमा उपेक्षा नगरौँ, तिनलाई के भन्छ विचारको निषेधाज्ञा नगरौँ, कम्ती सबैलाई सम्मान गरेर जाउँ, त्यहाँ अटिन्छ भन्ने कुरा हो क्या त।
ठिक छ विक्रमजी, तपाईँको विचारलाई मैले सम्मान गरेँ।
एक दिन अटिन्छ नि।
त्यो अब विशेष गरी राजनीतिक
भनौँ द्वन्द्वात्मक भौतिकवादसँग धेरै नजिक खालको कुराहरू यहाँले गर्नुभएको छ। कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सलाई धेरै सम्झिनुपर्छ सायद, होइन? त्यसले गर्दाखेरि हामी त्यो बारेमा कुनै दिन चर्चा गर्छौँ, तर अहिले मैले भन्नुपर्दाखेरि एकदम सर्टकटमा भने मैले कि जे छ होइन, जे छ त्यसलाई हामी उजागर गरौँ, त्यसलाई फलाउँ फुलाउँ, होइन? हो, सबैको विचारलाई मान्नुपर्छ, आफ्नो विचारलाई मलाई सम्मान गर्नुपर्छ भन्न खोज्नेले उसलाई पनि सम्मान गर्न जान्नुपर्छ, त्यो सामान्य नियम हो नि त, होइन?
सम्मान गर्नुपर्छ दाइ, त्यो त त्यही हो।
त्यसले गर्दा त्यो कुराहरू चाहिँ पढेर जानिने होइन, यिनीहरूको विवेक हो कि सबै। विवेक भनेको पढ्नै पर्छ, किताबमा हुनै पर्छ, स्कुल जानै पर्छ, कलेज जानै पर्छ भन्ने बाध्यता छैन। हामी अलिक बढी अलिक भित्रै पस्यौँ हामी धेरै है, यो बसी बिहानको त्यस्तो होइन क्या। अनि विक्रमजी, अब तपाईँलाई लाग्दैन कि तपाईँले गरेको क्रियाकलाप, विशेष गरी भनौँ तपाईँले बिचमा निकै लामो क्रियाकलाप गर्दै आउँदाखेरि तपाईँ जुन सङ्गठनमा हुनुभयो त्यो सङ्गठन चाहिँ गलत थियो कि जस्तो लाग्दैन तपाईँलाई? खासमा हुनुपर्ने त तपाईँ त साक्थिङमेनमा हुनु पर्ने जस्तो लाग्छ, बुझ्नुभयो तपाईँले? कहाँ नालीमा तपाईँ त साक्थिङमेनको कार्यहरू चाहिँ गर्नुहुँदो रहेछ धेरै, भनेपछि त तपाईँको चरित्र पनि त्यो साक्थिङमेनको टाइपको रहेछ।
यस्तो
तपाईँ त हुनुपर्ने खासमा त साक्थिङमेनमा जस्तो लाग्दैन कहिलेकाहीँ यसो फर्केर हेर्दाखेरि?
होइन, हाम्रो ठुलो बहस पनि भयो र
ए
माथि म हुँदा पनि कम्तीमा एक कार्यकाल साथीको नेतृत्व गर्ने भन्ने पनि थियो दाइ, मेरो विचार पनि थियो, साथीहरू त्यो कुरा पनि भइरहेको थियो र साथीमेनका कलाकार भाइ बहिनीले पनि मलाई एकदम तपाईँ नेतृत्वमा आइदिए हुन्थ्यो भन्ने खालको थियो। मैले त्यो भाइ बहिनीको विचारलाई कदर गर्नलाई नै म एकचोटि साथीहरूको नेतृत्व गर्छु भन्ने चाहिँ थियो दाइ, तर हाम्रो बिचमा अलिक अन्डरस्ट्यान्डिङ भयो होइन। अधिवेशन साथीमेनको अलिक अगाडि भयो, मेरो अलिक पछाडि हुने हुँदाखेरि हामीले एक्सचेन्ज गर्ने सल्लाह पनि थियो कि हाम्रो, म तपाईँको साथीमा जाने, साथीको साथी यता नालीफुमा नेतृत्व गर्ने भन्ने पनि थियो एक खालको। तर एकदम जिरो टाइममा अधिवेशनको मुखमा मलाई के अरे निसामजीले, हाम्रो तत्कालीन त्यतिखेर अध्यक्ष टेकवीर योङयाङजीले प्रस्ताव राख्नुभयो राति आएर 9-10 बजी राति आएर अधिवेशन तपाईँको भोलिपल्ट हुँदैछ, हेर्नुहोस् है, उहाँहरूको अधिवेशन भोलिपल्ट हुन्छ, राति आएर प्रस्ताव राख्नुभयो, तपाईँ नेतृत्व गरिदिनु पऱ्यो विक्रमजी प्लिज भन्छ। म अब नालीमा अध्यक्षमा छु, त्यसलाई कसरी उ गर्ने हेर्नुहोस् न।
ठिकै छ विक्रमजी, मैले रोकेँ, मैले कैँची चलाएँ, फेरि कैँची चलाएँ किनभने समय अब निकै घट्किँदै गइसक्यो। मैले अलिकति समय के को लिएको भन्दाखेरि हाम्रो आज रामकुमारजी हुनुहुन्न, उहाँको समय लिएकोले गर्दा हो, समय घर्किँदै गएकोले गर्दाखेरि मैले फेरि कैँची चलाएँ कि मैले एउटा कौतूहलता मात्रै राखेको थिएँ, त्यसले एउटा रहस्योद्घाटन पनि गरिदियो, कतिले थाहा पाउनुभयो होला, मैले चाहिँ कौतूहलता पोखेको मात्रै हो होइन।
ए हजुर हजुर
अनि अब पछिल्लो समय तपाईँ भनौँ आफ्नो क्षेत्रमा फेरि फर्किनु भयो, खास तपाईँको भित्री मनले चाहेको जुन क्षेत्र थियो नि तपाईँ फर्किनु भयो भनेको मतलब फेरि तपाईँ कलाकारिता क्षेत्रमा आउनुभयो भन्नुको मतलब तपाईँ एउटा डाइरेक्टर, अहिले त म्युजिक भिडियोको डाइरेक्टर विक्रम वनेम फागो भनेर चिनिन्छ होइन।
हजुर।
तपाईँ त्यो टर्निङ पोइन्टको बारेमा अलिकति बताउनुहुन्छ? अब हामी अन्तिम अन्तिममा छौँ।
दाइ म विशेष कलाकारिता क्षेत्र एकदम रुचि राख्ने मान्छे, मैले अघि भने नि पर्दामा नदेखिने, भिडमा नदेखिने, तर सुनिने मात्रै खालको क्रिएसन गर्ने भन्नेमा थिएँ। म पहिला पनि त्यसो गर्दै आएको थिएँ र यो बिचमा चाहिँ अब म्युजिक भिडियो चाहिँ हाम्रै कल्चरकोहरू साथीहरूले रिक्वेस्ट गर्दाखेरि कम्तीमा नाट्य क्षेत्रबाट आएको मान्छेले देखाउनु पऱ्यो, क्रिएसन आउनु पऱ्यो, धेरै साथीहरू तपाईँले चलचित्र बनाउनु पऱ्यो भन्ने खालको रिक्वेस्ट पनि धेरै थियो। तर मैले चाहिँ अचानक हाम्रो कम्तीमा हाम्रो भाषिक गीतहरू आउँदाखेरि चाहिँ गरौँ न भन्ने लाग्दाखेरि मैले त्यता जमर्को गर्दाखेरि कम्तीमा दुई चारवटा मैले म्युजिक भिडियोहरू गरेँ होइन। र अन्तिम इच्छा चाहिँ के भन्दाखेरि एउटा राम्रो बनाउँ भन्ने चाहिँ लागेको छ दाइ।
विक्रमजी तपाईँलाई हिसाब आउँछ? विक्रमजी तपाईँलाई हिसाब आउँछ?
हजुर
हिसाब आउँछ? गणित क्या हिसाब जोड्नु घटाउनु आउँछ भनेको नि
हजुर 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 सामान्य आउँछ दाइ।
आउँछ?
किन
ए अनि दुई चारवटा भन्नुभयो, खास कतिवटा? 4 5 4 र 2 जोडेर 6 भन्नुपर्ने कि खास कतिवटा चाहिँ बनाउनु भएछ म्युजिक भिडियो?
मैले म्युजिक भिडियो अहिले लगभग 2 दर्जन अलिक बढी होला दाइ।
फेरि अब 2 दर्जन, 2 दर्जन भनेको कति? 12 दुना 24 अनि
2 दर्जन भनेको तपाईँको 24, 25, 26 त्यता कता उकालो होला दाइ सङ्ख्यामा।
ए अनि दुई चारवटा भन्नुभयो अघि, अनि कन्फ्युज भयो कि। ओके, जस 2 दर्जनभन्दा बढी म्युजिक भिडियो गरिसक्नु भएको छ, खुसीको कुरा हो। मैले फेरि पनि भने नि तपाईँप्रति हामीले किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले गर्व गर्नैपर्छ। एउटा म्युजिक भिडियोको निर्देशकको रूपमा उहाँको अब स्वरबाटै भनौँ, उहाँको विचारबाटै थाहा हुन्छ नि पर्दा पछाडि रहेर, किनभने गोटी चेसको गोटी भन्दा महत्त्वपूर्ण चेसको गोटी महत्त्वपूर्ण हुन्छ कि गोटी चाल्ने चाहिँ महत्त्वपूर्ण हुन्छ विक्रमजी? एकचोटि सुनौँ न त।
हजुर,
चेसमा नि, चेस खेल्दाखेरि गोटी चाहिँ महत्त्वपूर्ण हो कि त्यो गोटी चाल्ने व्यक्ति चाहिँ महत्त्वपूर्ण हो?
गोटी चाल्ने व्यक्ति चाहिँ महत्त्वपूर्ण होला नि त।
गुड गुड, ठ्याक्कै तपाईँले आफै भनिहाल्नुभयो। तपाईँ त्यसले गर्दाखेरि पर्दामा जो देखिन्छ त्योभन्दा महत्त्वपूर्ण त पर्दा पछाडिका नै त महत्त्वपूर्ण हुँदो रहेछ नि त। भनेपछि तपाईँले आफ्नो प्रशंसा त त्यहाँबाट सुरु गर्नुहोस् न होइन। खास त जे होस् पर्दा पछाडिका व्यक्तित्वहरू महत्त्वपूर्ण हुन्छन्, पर्दा अगाडिका व्यक्तित्वहरू कति फेरिन्छन् आउँछन्, पर्दा पछाडिका व्यक्तित्वहरूले चेन्ज गर्छ कि। त्यस्तो एउटा महान यात्रामा हुनुहुन्छ, तपाईँलाई शुभकामना छ, तपाईँ अहिले त्यसमै लाग्नु भएको छ। त्यसैले गर्दाखेरि तपाईँलाई सम्पर्क गर्नु नि गाह्रो हुन्छ कि उहाँलाई सम्पर्क गर्नु गाह्रो हुन्छ, किन भन्दाखेरि उहाँसँग एउटा मोबाइल छ, त्यो मोबाइलमा मैले देखेको, मलाई लागेको है, मैले आशंका गरेको तर ठिक नहुन सक्छ विक्रमजी। त्यो मोबाइल छ, त्यसमै उहाँले आर्टिकल पनि त्यसमै लेख्नुहुन्छ, लेखहरू पनि त्यसैमा, टिभी पनि हेर्नुहुन्छ, के अरे फिल्म पनि हेर्नुहुन्छ, त्यसैमा गीत पनि सुन्नुहुन्छ।
हजुर
ए ठ्याक्कै, अनि मैले ठ्याक्कै मिलाएँ। अनि उहाँलाई फोन गऱ्यो भने फोन जहिले नि अफ।
हो दाइ, हो दाइ, मैले त्यो ल्यापटप चलाउन जाने के दाइ, ल्यापटपमा हातै बसेन, अनि त मेरो मोबाइल चाहिँ ल्यापटप जस्तै हो, अनि लेख्नु पर्ने फोनहरू अनि डिस्टर्ब भइहाल्छ होइन।
ए होइन लु, विक्रमले मलाई गुरु थाप्ने भयो, म त अन्तर्यामी पो रहेछु त, मैले ठ्याक्कै मिलाएँ।
अनि मिलाउनु भयो दाइ।
हो, विक्रमले त्यही भएर फोन गर्ने के अरे, यदि मेरो आवाज सुनिरहनु भएको छ भने, हेरिरहनु भएको छ भने विक्रमलाई फोन गर्नु हुँदैन, विक्रमजीलाई गर्नुपर्छ भने म्यासेज गरिदिइराख्नुपर्छ, त्यहाँदेखि ठ्याक्कै त्यसको केही समयपछि अनि त्यसपछि रिप्लाई आउँछ अनि सम्पर्क हुन्छ।
म
फोन नम्बर न त दुई दुईवटा फोन छ, त्यो चाहिँ नम्बर मात्रै हो, त्यो चाहिँ उहाँ हाम्रो लागि होइन, त्यो उहाँको लागि मात्रै हो, उहाँको सहजताको लागि मात्रै, उहाँले चाहँदाखेरि हुन्छ, हामीले चाहँदा हुँदैन त्यो फोन। जस खुसी त्यो त्यस्तो व्यक्ति नै हुनुपर्छ। एक्स्ट्रा एक्स्ट्रा कोही समाजमा सबै एकै खालको भन्दा कहाँ रमाइलो हुन्छ त। गुरुले भन्नुभयो जस्तो एउटा फुलबारी बनिनको लागि पनि त फरक फरक खालको फुल हुनु पऱ्यो नि त होइन। फरक फरक फुल भनेको फरक फरक जातिको, फरक फरक विचारको, फरक फरक विचार भनेको त हामी तपाईँ अलिक अघिदेखि नै देखियो नि त, फरक विचारको हुनुहुन्छ उहाँ त्यस्तो। ल म कार्यक्रमको अन्त्यमा आइपुगेँ। मैले गोलमटोल कता घन्द्राङ गुन्द्रुङ के के तानतुन गरेँ। हाम्रो विक्रमजीसँग एकछिन बसी बिहालो कार्यक्रममा उहाँ चाहनु भएको थिएन, तर नवीन दाईको मैले आग्रहलाई के अरे नकार्न सकिनँ भनेर उहाँले स्ट्याटस समेत लेखेर उहाँ आउनुभयो होइन, उहाँलाई धन्यवाद छ। ल विक्रमजी, जाँदा जाँदै अन्तिममा दाइले त सोध्नु भएन, तर म चाहिँ भनेर जानु पर्यो भन्ने त्यस्तो केही कुरा छ?
विशेष त म यो जुन यो भर्चुअली कनेक्टिङ किरात मार्फत चाहिँ दाइले जुन यो बसी बिहालो कार्यक्रममा निम्तो दिनु, त्यसको लागि एकदम अल युनिट र विशेष तपाईँलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जति सम्बन्ध यो कनेक्टसँग जोडिनु भएको छ भर्चुअलमा, म शुभेच्छुक सम्पूर्ण आदङ्गज्यूहरूलाई पनि म एकदम हार्दिक आभार व्यक्त गर्छु, नुगेन भन्न चाहन्छु। जतिले मेरो आवाज सुन्नुभयो, यो जोडिएर हामीले जे कुराहरू गरिरहेछौँ त्यसलाई तपाईँहरूले जो श्रवण गरिदिनु भयो, हेरिदिनु भएको छ, त्यो प्रति एकदम म कृतज्ञता ज्ञापन गर्छु। र जो मबाट धेरै अपेक्षा राख्नु भएको छ, अझै सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणमा अझै उसको भूमिका रहोस् भन्ने चाहनु भएको छ, म एकदम त्यसलाई फलो गर्ने पक्षमा छु। मैले जुन बाटो, जुन मार्गदर्शनबाट आएको छु, हिँडेको छु, जहाँबाट मैले धेरै शिक्षा ज्ञानहरू लिएको छु, त्यसलाई म निरन्तरता दिनेछु, फलो गर्नेछु। मैले गर्नुपर्ने त धेरै नै छ होइन, र म गर्छु भन्नेमा पनि म प्रतिबद्धता जाहेर गर्छु। मैले केही गल्ती त्रुटि गरेका छन्, केही छन् भने म क्षमा छन् एकदम माग्न तयारी छु होइन। मैले केही सच्याउनु छ, मैले केही मिलाउनु छ भने म त्यो एकदम तपाईँले मलाई टिका टिप्पणी गरिदिनु पर्यो। म एकदम त्यो एकदम आफू सचिन तयारी नै छु। र आगामी दिनमा एकदम सामूहिक रूपमा, सामूहिक प्रतिबद्धताको साथ हामीले धेरै काम गर्नु छ, धेरै यात्रा गर्नु छ, त्यसमा हामी सबै जुट्न सकौँ, म त्यसमा एकदम तयारी छु। म त्यो भन्न चाहन्छु दाइ। मैले अघि दाइले भने जस्तो बाहिर भन्दाखेरि बाहिरै भन्ने खालको सोच होइन मेरो, तर जिम्मेवार जुन पदभारको जिम्मेवारीबाट मात्रै अलिकति बाहिरिएको थिएँ भन्ने कुरा मात्रै हो। म भित्रै छु होइन, मेरो मन मुटु आस्था सबै छ होइन, र मैले गर्नुपर्ने पनि धेरै छ। धेरैले वास्ता गरेनस् भन्ने लागेको होला, तर मैले देखिने गरी नदेखिने गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले काम गरिरहेकै छ र धेरैले देखिने ठाउँमा आओस् भन्ने पनि बुझाइ छ दाइ। तपाईँले अघि भने जस्तो म त्यो समय के अरे परिस्थिति अनुसार भोलि नआउने भन्ने कुरा आउँदैन दाइ। म काम गर्न एकदम तयारी छु, सबै मिलेर काम गर्न सकौँ। हाम्रो जति जे छ हामीले चिताएको बुझेको महागुरुको दिग्दर्शनलाई, वर्तमान पूजनीय गुरुको दिग्दर्शनलाई कसरी फलो गरेर लान सकिन्छ, सबै एक ठाउँमा उभिएर लान सकौँ भन्ने लाग्छ होइन। हामी सबैको जय जय हुन सकोस् दाइ।
होइन, सबैको भलो हुन सकोस्, तागरे निवाफु माङले सबैको कल्याण गरून्। म त्यो प्रार्थना सेवा पनि तोमा गर्छु दाइ। सेवारो।
धन्यवाद छ विक्रमजी, तपाईँलाई मैले प्रतिबद्धता भनौँ होइन, शपथ ग्रहण गराउनको लागि स्टेजमा उभ्याए जस्तो भयो। हुन त अब हाम्रो मुलुकमै अब प्रमुख व्यक्तिहरूलाई कस्तो कस्तो शपथ खान्छन् तपाईँहरूले देखिहाल्नु भएको छ, सुनिहाल्नु भएको छ होइन। त्यसले गर्दाखेरि हाम्रो विक्रमजीलाई धेरै स्वागत छ। हामी सधैँ तपाईँको एकदम भनौँ क्रिएटिभ टाइपको के सृजनात्मक विचार होइन, तपाईँको त्यसको सधैँ हामीलाई खड्किरहनेछ, अभाव भइरहनेछ, तपाईँ जोडिनुपर्छ। अघि शब्दले अलिकति रड्केर नमिलेको मात्रै हो बाहिरिने भन्ने, त्यसलाई कसैले अन्यथा गर्नुहुने छैन। उहाँ भित्रै हुनुहुन्छ, हाम्रो किराँत धर्मको विशाल यात्रामा उहाँ सँगै हुनुहुन्छ। उहाँले अब धेरै कुराहरू दिँदै जानुहुनेछ, उहाँले भनिसक्नु भएको छ मात्रै। अब कोठाबाट कुनै दिन उहाँ बाहिर निस्किनुहुनेछ र उहाँ चाहिँ प्रस्तुत हुनेछ केही कार्यक्रमसहित भन्ने मलाई लागेको छ। बेलायतबाट किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव लाल लिङ्देनज्यूलाई अनुरोध गर्छु, केही कौतूहलता भइराख्नु होला।
सेवारो, thank you very much सञ्चालकज्यू, अनि विक्रम सरलाई पनि सेवारो, अनि सम्पूर्ण उपस्थित सदस्यज्यूहरूलाई पनि सेवारो।
आदमज्यू सेवारो, सेवारो आदमज्यू, हजुर सेवारो। हजुर
मैले उहाँलाई प्रश्न भन्दा पनि उहाँको म त प्रशंसा गर्न र मेरो अतीतको उहाँले जुन कुरा गर्नुभएको थियो त्यतिखेर द्वन्द्वकालको कुरा निकाल्नुभयो, त्यतिखेरको मलाई पनि याद आएर त्यही दुईवटा कुरा अलिकति गर्न चाहेँ। पहिलो कुरो त तपाईँ हामी भेट भएको थिएन छैन, तर म तपाईँलाई धेरै नजिकबाट निहालेर हेरिरहेको छु। तपाईँको लेखहरू, तपाईँले योगदान गर्नुभएको, लारुमामा योगदान गर्नुभएको इत्यादि कुराहरू मैले एकदम नजिकबाट हेरेको छु।
हजुर हजुर हजुर
तपाईँको लेखहरू झन् भयङ्कर राम्रो छ।
हजुर हजुर
अहिले जुन कुरा गर्नुभयो तपाईँले एउटा उत्तम विचार, एउटा महासागर जस्तो विचार तपाईँले दर्शनहरू, तपाईँको विचार भन्नुभयो, त्यो खुसी लाग्यो।
हजुर हजुर हजुर
हामीहरू किराँत धर्मावलम्बीहरू यस्तो मान्छे व्यक्तित्वहरूको जरुरी छ, हामी जन्मिनुपर्छ, जन्माउनुपर्छ र यो हामीले यसरी नै अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र तपाईँले जुन कुराहरू गर्नुभएको थियो, तपाईँले सोचेको कामहरू पुरा होस्, माङले पुरा गरिदियोस्, महागुरु र गुरुआमाले, प्रताप गुरु गुरुआमाज्यूहरूले तपाईँको इच्छा शक्तिलाई पुरा गरिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु।
हजुर
र
हजुर हजुर हजुर।
आउने दिनहरू पनि तपाईँले यसरी निरन्तर दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। अघि उहाँ नवीनज्यूले भन्नुभएको थियो बाहिर भन्नाले कस्तो खालको बाहिर हो भन्ने प्रश्नमा तपाईँको कुराले मलाई स्पष्ट भएको छ कि तपाईँ स्टिल कन्टिन्यू जानुहुन्छ भन्ने कुरो मलाई स्पष्ट लागेको छ।
सरी सरी सरी।
र स्पष्ट वक्ता भन्नु जुन कुरा तपाईँले गाउँ गाउँमा विस्तार गर्दाखेरि, किराँत धर्मको विस्तार गर्दाखेरि, नालीको विस्तार गर्दाखेरि जुन कुरा मैले माओवादीको विषयमा चाहिँ खुल्लामा खरो प्रवक्ता भएर मैले प्रस्तुत गरेको थिएँ भन्ने कुरा गर्नुभएको मलाई अलिकति के याद आयो भने जुन बेला माओवादीको एकदम चरम सीमा लारुम्बालाई एउटा प्रेसर आएको थियो, गुरुज्यूलाई, गुरु परिवार र हामी किराँत धर्मावलम्बीहरूलाई आएको थियो।
हजुर हजुर हजुर
त्यति बेला अब हामी गुरु दर्शन जाँदाखेरि तल या वामा जाँदाखेरि पारिपट्टि भित्ताहरूमा माओवादीहरू दिउँसै बन्दुक बोकेर सेक्सन सेक्सन प्लटन प्लटन हिँड्थ्यो। अनि गुरुले भन्नुहुन्थ्यो, हो हेर न पारिपट्टि साथीहरू भनेर हुन्थ्यो।
हजुर हजुर
र त्यस्तै सन्दर्भमा त्यो ग्राउन्ड खन्नेको सन्दर्भमा त्यतिखेर त्यहाँ टहराहरू बनाएको थियो, ग्राउन्डहरू सम्याएको थियो।
हजुर हजुर हजुर
अनि मैले सुनेको थिएँ गुरुज्यूलाई माओवादीको ठुलो मेची पूर्वको कमान्डरहरू आएर त्यो जग्गा हाम्रो लागि दिनुपर्छ, हामीले हाम्रो ट्रेनिङ सेन्टर बनाउनु पाउनुपर्छ भन्ने खालको कुरा गर्दाखेरि गुरुज्यूले चाहिँ त्यसरी त हुँदैन, यो त सावा याङ किराँतीहरूको लागि धार्मिक स्थल हो, मुक्तिको थलो हो, यसमा तिमीहरू पनि आउन सक्छौ, तर हतियार बिसाएर आऊ, शान्तिको भावना लिएर आऊ, सेवा गर्न आऊ, तिमीहरू पाउँछौ, तर हतियार लिएर चाहिँ हुँदैन र यो जग्गा तिमीहरूले दिँदिन भन्दाखेरि गुरुलाई अलिकति अल्टिमेटम वार्निङ, 24 घन्टे वार्निङ पनि दिएको जस्तो मैले कुरा सुनेको थिएँ, तर त्यो सत्य कुरो मलाई थाहा छैन, तर दिएको थियो भन्ने चाहिँ सुनेको थिएँ र मान्छेहरू आएको पनि थियो अरे भनेको सुनेको थिएँ।
हजुर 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 हजुर
र
हो, त्यो यथार्थै हो, यथार्थै हो आदरणीय।
हाम्रो धर्मावलम्बीहरू धेरै मारे माओवादी साथीहरूले। र एउटा खरो प्रवक्ताको कुरा गर्दाखेरि मलाई पनि हाम्रो माओवादी साथीहरूले त्यतिखेर अलिकति माओवादी साथीहरूले के देशमा के विकास गर्छन् कि हामी हाम्रो लागि भन्ने खालको सोचले मैले उहाँहरूसँग सपोर्ट गरेको थिएँ। तर जुन बेला मलाई उहाँहरूको एउटा दस्तावेज मलाई दिएको थिएँ, फेला पारेँ, त्यतिखेर के लेखेको थियो त्यो भित्र भने आत्मानन्द लिङ्गदेनको उसको अनुयायी र उसलाई पनि मौका पऱ्यो भने उनीहरूलाई पनि हामी चाहिँ ध्वस्त गर्न पछाडि हट्नु हुँदैन भन्ने खालको त्यस्तो खालको उनीहरूको दस्तावेज लेखेको थियो, मैले देखेँ।
हजुर
अनि मलाई चाहिँ एकदम त्यहाँबाट चाहिँ नेगेटिभ भावना आयो कि के भने मैले जवाब छोडेको थिएँ भने अहिले हामी किराँत धर्मावलम्बीहरू 8 लाख छौँ, 4 लाखले किराँत धर्मलाई सपोर्ट नगरे पनि 4 लाख रिमाइन्डिङ 4 लाख, 4 लाखमा पनि 2 लाखले छोडेर गए पनि 2 लाख त स्टिल किराँत धर्मलाई सपोर्ट गर्नेछ।
हजुर
त्यतिखेर तिमीहरू किराँत धर्मसँग लड्छस् कि सरकारसँग लड्छस्? त्यसले गर्दाखेरि यो कुरोको तिमीहरूको दृष्टिकोण, यो हेराइ चाहिँ कम्प्लिटली बन्द गर्नुपर्छ भनेर मैले पनि आवाज उठाएको थिएँ साथीहरूसँग।
राज्यसँग।
किनभने त्यतिखेर माओवादी जनताकालमा अब अलिकति कुरा त्यस्तै हो, तर पूर्व क्षेत्रलाई कमान्ड गर्ने माओवादीहरू चाहिँ पुरा धरानमा उनीहरूको बास थियो त्यतिखेर।
हजुर
त्यतिखेर हाम्रो नजिक कन्ट्याक्ट थियो। लारुम्बालाई 3 चोटिसम्म एट्याक गर्नको लागि माओवादीहरूले गरेकै हो त्यतिखेर
हजुर धेरै प्रयास गरेकै हो, गरेकै हो।
गरेको हो। त्यतिखेर हाम्रो क्याप्टन थाङदेन, नरवीर थाङदेन साहब र म धरानमा थियौँ।
सकभर यसलाई अलिक लाल लिङ्गदेनज्यू, यसलाई अलिकति कस्तो भने आजको विषय केन्द्रित बनाउँ कि हामी आउट अफ ट्र्याक पो जाँदैछौँ कि होइन?
सरी, इन्कने। त्यसले गर्दाखेरि त्यसरी भएको थियो। त्यसले गर्दाखेरि तपाईँको त्यो सन्दर्भ जुन त्यो खरो प्रवक्ता मैले माओवादीको विषयमा चाहिँ यसरी कुरा गरेको थिएँ भन्ने खालको कुरा गर्दाखेरि मलाई यो सम्झना आएर मैले त्यो अलिकति मैले त्यो बेला हामीले गरेको एउटा कुरालाई मैले स्मरण गरे मात्रै हो।
हजुर ठिक छ, त्यो स्मरण गर्नुपर्छ, स्मरण गर्नुपर्छ।
मैले कसैलाई म यस्तो भन्नु खोजेको होइन, तर भन्दै तपाईँलाई शुभकामना, तपाईँको अझै राम्रो हुँदै जाओस् भन्ने कामना गर्दै म बिदा दिन चाहन्छु।
हजुर हजुर
Thank you.
हस् नुगे नुगे हजुर हजुर, ल टेक केयर है त हजुरलाई।
उहाँ किराँत धर्म तथा साहित्योद्धान सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष मेहरमान लाबुङज्यू हुनुहुन्छ। उहाँ केही बोल्न खोज्दै हुनुहुन्छ जस्तो लाग्यो।
मेरो धेरै कुरा छैन होइन।
हजुर तुम्बा,
विक्रमलाई आज धेरै वर्ष भनौँ सालै पछि भेटेको, पोहोर साल मात्रैदेखि मैले नदेखेको होइन।
हजुर तुम्बा,
अनि तपाईँहरू भनेको बाबुको पालादेखि बाबुको यहाँ जिल्लाको खम्बा हो, मलाई थाहा छ होइन।
हजुर तुम्बा,
त्यसपछि तपाईँ त्यहाँ अब नारीभुङ्गाको त्यहाँ प्रमुख भएर राम्रो काम गर्नुभएको म सुनिराखेको छु है।
हजुर हजुर हजुर
र पछि के भयो तपाईँ अलिकति अघि भनिहाल्नु भयो, बाहिर भयो होइन, उस संस्थादेखि अलिक बाहिर छु भन्नुभयो।
हजुर हजुर तुम्बा,
त्यसरी बाहिर रहे पनि तपाईँ जस्तो अब खम्बाहरू कुरा बुझिसकेकोहरू त आजीवन भन्छु म त नि, आजीवन सघाउनुपर्छ हाम्रै वर्गको लागि।
हजुर हजुर
गुरुले जति सिकाउनु भयो देखाउनु भयो त्यो बाटो चाहिँ छोड्नु हुँदैन र हामीले छोडाउनु पनि हुँदैन।
हजुर हजुर तुम्बा।
तपाईँहरू बाहिर भए पनि भित्र भए पनि लागि पर्नुपर्छ र तपाईँको के के गर्नुभएको छ त्यो म शुभकामना दिन्छु होइन, तर लागि पर्नु र तपाईँले बाहिरबाट पनि सघाइरहनुपर्छ।
अनि योगदान गर्ने तुम्बा, गर्ने धेरै गर्नु छ, गर्ने नै भन्ने नै हो। हजुर तुम्बा,
अघि हाम्रो अब सञ्चालकज्यूले भन्नुभयो होइन, भित्र होस् कि बाहिर होस्, तर हाम्रो मन त्यहाँको तन मन धन पनि भए त्यहाँ बाहिर हुनु हुँदैन र त्यो तपाईँ फेरि त्यहाँ मन तन मन सबै त्यहाँ लगाउने र आफ्नो काम पनि गर्नुहोस् है।
हजुर हजुर एकदम गरिरहेको छु तुम्बा, गरिरहेको छु, तपाईँहरूको आशीर्वाद माया होइन शुभेच्छाले म गरिरहेको छु तुम्बा।
र ल तपाईँहरू जस्तो अब अहिले हाम्रो सञ्चालन नवीन जस्तो तपाईँहरू जस्तो नै त्यहाँ हुनुपर्ने हो। मैले अब मेरो पनि त्यहाँ लामो अनुभव छ होइन। अब त्यहाँ हाम्रो यो किराँत धर्ममा लामो काम गरेँ मैले, जति मेरो बुद्धिले भ्यायो त्यति गरेको छु।
हजुर हजुर तुम्बा, हजुर हजुर छ तपाईँको ठुलो योगदान छ नि तुम्बा, तपाईँहरू अग्रणी हो, तपाईँले धेरै गर्नुभएको छ।
अब हामी त डाँडाको घाम भयो, हामी डाँडाको घाम भइसक्यो, त्यस कारण तपाईँहरूलाई पालो है ल नानी ल है, त्यति हो मेरो शुभकामना, यात्रा सफल होस् ल लागो ल त्यति हो, धन्यवाद है आज।
हुन्छ हुन्छ तुम्बा, हवस् हवस् हवस्, तपाईँको शुभ आशीर्वाद लागिरहोस्, सिरोपर गर्छु तुम्बा, एकदम एकदम। ल तुम्बा राम्रो बोल्छु चाहिँ,
मार्मिक खालको तरिकाले उहाँले प्रस्तुत गर्नुभयो। हाम्रो विक्रमजीले पक्कै बुझ्नुभयो होला भन्ने मैले ठानेको छु। त्यो चाहिँ तपाईँले मनन गर्नुहुन्छ भन्ने कुरो मैले ठानेको छु, किनभने यो कान त यताबाट सुन्यो अनि यताबाट स्वाट्टै पनि निस्किन्छ अरे होइन, दुईटा कानको धेरै छ नि होइन, त्यो नबताउँ होला, कति कुरा चाहिँ राख्नु पर्छ होइन।
एकदम नजिकबाट चिन्छु तुम्बालाई।
गीतकार सुवर्ण लिम्बू येम्बे पनि रहेछ, उहाँ चाहिँ बेलायतबाट जोडिनु भएको छ। उहाँले अघि नै यहाँनिर एउटा गीत मजाको होइन किराँत लिम्बू भाषामा एउटा गीत टेक्स्ट गर्नुभएको थियो।
निम्बङ।
अब त्यो उहाँले पक्कै पनि सार्वजनिक गर्न आफू यहाँ हुँदा हुँदै किन त्यो गर्नुभएको, बरु होइन मुखैबाट गर्नुहुन्छ होला, अब मजाले उहाँले आफै व्यक्त गर्नुहुन्छ कि भन्ने हो, के छ उहाँको म छोटो लिन्छु। सुवर्णजी कृपया।
नवीन सर सेवारो विक्रम भाइलाई मैले विक्रम भाइको आज जुम भर्चुअलमा रहेछ, अनि मैले उहाँको कुराहरू सुन्नुलाई म हत्तपत्त नभ्याइकन पनि लास्ट टाइममा आएँ। नवीन सरले मलाई एक्सेप्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र विक्रम भाइ समूहमा विक्रम भाइको जस्तो मनस्थिति र विचारहरू चाहिने रहेछ र यो किरात धर्ममा विक्रम भाइले धेरै योगदानहरू पुर्याउनु भएको रहेछ भन्ने कुरो मैले उहाँको विचार र नवीन सरको जुन
हजुर दाइ,
उहाँको क्वेसन अनि उसले गर्दाखेरि मैले धेरै बुझेँ। र अहिले समग्र लिम्बूहरूको लागि तपाईँले फेसन डिजाइन, मञ्च डिजाइन सबै सबै आफ्नो मौलिकता ढल्किने सुरुवात विक्रम भाइले गर्नुभएको रहेछ। तपाईँलाई यसमा धेरै धेरै धन्यवाद। अनि तपाईँको विचारहरू पनि अब एकदमै समुद्र विचारहरू मैले सुन्न पाएँ लास्ट लास्टमा।
नुके नाम्बु नुके नाम्बु
यसरी नै गर्दै जानुहोस्, जतै बसेर पनि लिम्बू हामी समग्र लिम्बूहरूको लागि गर्दै हुनुहुन्छ, गर्दैछौँ। र अझै तपाईँ त अब बहुआयामिक अनि मान्छे हो, गर्दाखेरि सबै रङ्गकर्मीदेखि लगेर के के सबै गर्नुहुन्छ।
हजुर
तपाईँलाई धेरै धेरै शुभकामना। मेरो गीतमा पनि मेन्जोक्ना पान्हा चोकमेलो मेम्बार्ना पान्हा पामेलो भनेर तपाईँले एकदम राम्रो डाइरेक्सन गर्नुभएको छ।
हजुर हजुर दाइ,
तपाईँलाई धन्यवाद। जतै बसेर भए पनि लिम्बूको लागि गर्नुहोस्, होइन, हाम्रो लागि गर्दै नै हुनुहुन्छ, गरिराख्नु भएको छ, यसमा धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ यस्तो होस् भन्ने खालको म जहिले पनि अब अलिकति त्यसरी मेरो क्रिएसनहरू लेख्ने गर्छु।
हजुर हजुर।
र मिल्छ भने नवीन सरले यसो वाचन गरिदिनुहुन्छ कि भनेर आइडिया।
होइन होइन हजुर, मैले अघि नै हजुरलाई अनुरोध गरेँ नि, यो मलाई चाख्नु पठाउनु भयो, मैले च्वाट्टै चाखेको, साह्रै मिठो रहेछ, चटनीभन्दा मजाको लाग्यो।
हजुर
हजुरले चाहिँ बरु हजुर उपस्थित नभएको त म सुनाइदिन्थेँ होला, होलाको कुरा क्या सुनाइदिन्थेँ होला, तर तपाईँ उपस्थित हुँदा त अब कहाँ इन्द्रको छेउमा स्वर्गको बयान गरे जस्तो होला फेरि होइन।
हजुर।
त्यसले गर्दाखेरि
नवीन हजुर, नवीन सर, thank you हजुर। हुन्छ
हजुरले नै बरु हजुरकैबाट सुरु गरौँ न, हजुरको क्रिएसन अर्कै एउटा होइन लेख्नु भएको छ, यहाँ हेरिरहेको छु मैले।
होइन एकदम सुवर्ण दाइ एकदम राम्रो लेख्नुहुन्छ कि, एकदम राम्रो लेख्नुहुन्छ, होइन एकदम राम्रो लेख्नुहुन्छ,
लो एकचोटि सुवर्ण सर, लो आज विक्रम
हुन्छ नवीन सर।
एकदम राम्रो छ। यो उमेरमा पनि यस्तो राम्रो गर्नुहुन्छ।
हुन्छ हजुर, म सुनाउने
ल आम्बु, ल ल ल साउन्ड गर्ने आम्बु ल।
यो चाहिँ हामी यसरी गर्नु हुँदैन। हामी सबै याक्थुङबाहरू हौँ, हामी सबै लिम्बूहरू हौँ, हाम्रो सबै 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 मिल्छ, यसरी गरेर जाउँ है भन्नु खोजेको मैले। यो ए चाहिँ मैले जोडेको मात्रै हो।
एकैछिन सुवर्ण सर, त्यो तपाईँको त्यही मोबाइलमा यो गीत भएकोले गर्दाखेरि भिडियो अफ गर्नुपर्ने बाध्यता भएको हो?
एक्ज्याक्टली हजुर।
ए कस्तो मैले थाहा पाइहालेछु क्या, फेरि थाहा नपाउँ भनेको। ल ठिकै छ, ल हजुर सुरु गर्नुहोस्।
नवीन सरले अघि चाल पाउनुहुन्छ। हजुर नवीन सर, ल है हजुर। ए थिबोङ्नो याक्थुम अनि लथिक मेम्बोङे मेनो इन तुमे हाङसे।
ल ल ल
ए थिबोङ्नो याक्थुम अनि लथिक मेम्बोङे मेनो इन तुमे हाङसे। साम्योनु साक्थिमहा माबेकाङ अनि आङ आमारो अदाङबसी। साम्योनु साक्थिमहा माबेकाङ अनि आङ आमारो अदाङसे। खेमेरलक नेमाले मेनु इल्लो तुमदङनो पान्दङ मेन्जोके। ए खेमेरलक नेमाले मेनु इल्लो तुमदङनो पान्दङ मेन्जोके। वेहारे एक्यो आम्ला आम्चे थि हुप्पाङ मुत्रिक मेम्बोके। वेहारे एक्यो आम्ला आम्चे थि हुप्पाङ मुत्रिक मेम्बोके। खेमेरलक नेमाले मेनु इल्लो तुमदङनो पान्दङ मेन्जोके। ए खाजोङ हा च्याजिगो मेदङिन छाङ लथिक पे मुन्धुम कुसिङ नितुम। खाजोङ हा च्याजिगो मेदङिन छाङ लथिक पे मुन्धुम कुसिङ नितुम। मेन्दङ नान तङ मल्ले तङ बेक्लो मेन्दङे मेनु इन नुरी इतुम। मेन्दङ नान तङ मल्ले तङ बेक्लो मेन्दङे मेबोङिन नुरी इक्तुम। खाजोङ हा च्याजिगो मेदङिन छाङ लथिक पे मुन्धुम कुसिङ नितुम। ए थिबोङनो याक्थुङ अनि लथिक मेम अनि लथिक मेम्बोङे मेनु इन तुमे हाङसे साम्योनु साक्तिमा माबेकाङ अनि आङ आमारो आदाङ बसे। साम्योनु साक्तिमा माबेकाङ अनि आङ आदाङ आमारो आदाङ बसे। थिबोङनु याक्थुङ अनि लथिक मेम्बोङे मेनु इन तुमे हाङसे मेम्बोङे मेनु इन तुमे हाङसे भनेर हजुर अलिकति मैले लेखेको थिएँ हजुर, कसो भयो के भयो अलिकति गल्ती भएमा सच्याइदिनु होला।
एकदम राम्रो, गजब गजब गजब, सुन्दर।
अब लाउरेको त दिमाग यस्तै छ है।
होइन, एकदम गजब। आम्बोको क्रिएसन यस्तै हुन्छ क्या, ठ्याक्कै साह्रै चेतनामूलक सन्देशवाहक होइन। यो क्रिएसन आम्बोको यो चाहिँ साह्रै लोभ लाग्दो छ कि।
अब सुवर्णजी, हजुरको यो विद्वताको त मैले के वर्णन गर्नु र होइन, हजुरको यति राम्रो क्रिएसन छ।
धन्यवाद।
त्यहाँ भने जस्तै हुन त हाम्रो खाजङहरू त मिल्दैन होला होइन, तर हामी एकै ठाउँमा बस्न त सक्छौँ।
त्यो अचिरक भनेर भनेको छु, त्यो अझै सबै मिल्छ, त्यो अझी मात्रै हो नि।
त्यही त कति कुराहरू खाजङ भनेको हजुरहरूलाई भनौँ, कतिले सुनिरहनु भएको छ, हेरिराख्नु भएको छ। किराँत धर्मभित्र पनि हाम्रो कर्मकाण्डका विधिहरू मिल्दैनन् होला। कसैले मागेन गर्दा कुखुरा ढाल्छन् होला, कसैले मागेन गर्दा फुल फलेदोले गर्छन् होला होइन, कसैले चार कुने यज्ञ मण्डप चलाउलान्, कसैले तीन कुने यज्ञ मण्डप चलाउलान्, कसैले सेतो झन्डा मात्रै रोप्लान्, कसैले रातो झन्डा पनि रोप्लान्।
हजुर हजुर,
यस्तै यस्तै सानोतिनो कर्मकाण्डका विधिहरू नमिल्लान्, तर अन्तत हामी एउटै धर्ममा अट्न सक्छौँ। कति राम्रो उहाँको शब्द क्या, जति हजुर होइन सुवर्णजी, तपाईँ जस्तो व्यक्ति त हामीलाई सधैँ सधैँ चाहिन्छ।
मुख्य त मुन्धुम हो नि हजुर, मुन्धुम। हजुर हजुर
एकदम उहाँ बेलायतमा बसेर, मैले अस्ति नै पनि भने उहाँको बारेमा कि बाहिर बसेपछि चाहिँ विशेष गरी जब आफ्नो ठाउँ छोडिन्छ नि, हामी पनि जब हामीले माङ्सेबुङ छोड्यौँ अथवा माङ्सेबुङमा त अहिले हामी बाहिर सबैजना हामी माङ्सेबुङ बाहिर नै छौँ, एक दुईजना बाहेक। बाहिर गएपछि धेरै त्यो ठाउँको माया हुन्छ क्या। उहाँ पनि अब कस्तो भने नेपाल माङ्सेबुङ मात्र होइन, माङ्सेबुङ त के कुरा गर्ने, विशेष गरी नेपाल होइन, आफ्नो गाउँ, उहाँको त्यो मैले तिन खोला कुरा गरेँ, त्यो छेउमा बग्ने खोलाहरू होइन, मैले अलिकति कुरा गरेँ उहाँको पाँचथरको त्यो गाउँको कुराहरू। त्यसपछि त्यो हेलाङको त्यो ठाउँहरू सबै छोडेर उहाँ जब युकेमा जानुभयो, त्यसपछि उहाँलाई अलिक बढी नै यस्तो कुराले च्यापेकोले गर्दा होला उहाँले यो यस्तो प्रस्तुतिहरू दिनुभएको छ। उहाँ एकदमै मलाई खुसी लाग्यो, हजुरहरू पनि यसमा डुब्नुभयो होला भन्ने ठानेको छु। यो सन्देश चाहिँ सबैमा जान्छ र हजुरमा पनि पुग्छ होला भन्ने मैले ठानेको छु। सुवर्णजी अलग त भयो, गलत त भएन होला होइन, हजुरमा पनि सबैलाई पुग्दा पुग्दै हजुरलाई पनि लागु हुन्छ होला भन्ने मैले ठानेको छु।
हजुर, खुसी लाग्यो। हजुर लाग्छ लाग्छ, होइन लागु हुन्छ हजुर सबैले।
ए लागु हुन्छ, ल ठिक छ, मैले पक्कै अन्यथा बोलिनँ होला।
छैन ठिक छ।
यहाँको क्रिएसनको लागि धन्यवाद छ। यो एकदम भनौँ हाम्रो एकजना व्यक्तित्व यस्तो, उहाँ त म बहुप्रतिभाशाली व्यक्तित्व भने नि उहाँ हेर्दाखेरि नि अलिक फरक खालको। मैले भन्नै बिर्सेछु अघि, के अरे पत्रिका पढ्न दियो भने पत्रिकाको सबै हेडिङहरू सबै पढिसकेर अन्तिममा विज्ञापन पनि पढिसक्ने, तल त्यो लाइनको त्यो को को सम्पादक के के सबै पढिसक्ने के। विक्रम स्वाद भयो त्यस्तो व्यक्ति, मैले त्यस्तो व्यक्ति साह्रै कम भेटेको छु क्या। अस्ति लकडाउनमा के भयो टेन्सन भनेर विक्रमलाई एकचोटि मैले फोन गरेको थिएँ। ऊ के अरे ए हाम्रो विक्रमजी, मैले बोल्दा बोल्दै अलिकति शब्द अलिकति भएछ, किनभने मैले त भाइहरू जस्तो ठानेको छु। चाहिँ विराटनगरमा हुनुहुन्थ्यो अनि को एकजना बिरामी लिएर जानुभएको थियो। अनि मैले भनेको थिएँ विक्रमजी कस्तो छ लकडाउन भनेको चाहिँ साह्रै शास्ति भएको छ। अनि केले शास्ति भएको छ भनेको त पत्रिकै पढ्न पाइँदैन, बल्ल बल्ल पसल खोलेको हुन्छ, पर कहाँ खोलेको हुन्छ अरे गयो, कहिले पसल बन्द भइहालेको हुन्छ, पत्रिका पढ्न नपाएर उहाँलाई शास्ति, यहाँ मान्छेहरू खान नपाएर शास्ति छ होइन, शास्ति यस्ता पनि छन् है हाम्रो समाजमा, यस्तो व्यक्तिहरू पनि छन् होइन। त्यस्तो व्यक्ति त महान व्यक्ति नै ठान्छु क्या म चाहिँ। त्यसले गर्दाखेरि ल हामी अब फेरि हाम्रो विक्रमजीको कुरा गर्दै गयो भने सकिँदैन क्या, यो धेरै सकिँदैन, मैले नै मात्रै गर्दै गयो सकिँदैन होला, तपाईँहरू सबैले गर्दा झन् कहिले सक्नु होइन। आज हामी निकै ठाउँ, निकै धेरै ठाउँबाट, निकै धेरै देशबाट पनि जोडिएको छौँ। आज हामी पहिलोचोटि सायद बहराइनबाट जोडिएको छौँ। बहराइनसँग हाम्रो मिनबहादुर थेगिमजी जोडिनु भएको छ पहिलोचोटि। नत्र भने हामी बहराइनसँग हामी जुममा चाहिँ जोडेको थिएनौँ, यता बाहिर त जोडिएका छौँ। नत्र लगायत हामी अहिले यतिखेर पनि मलेसिया, युके, बहराइन, के अरे अस्ट्रेलिया मैले देखिरहेको छु। मैले अरू युएई होइन, नेपालका विभिन्न ठाउँहरू मा जोडिएका छौँ अहिले हामी। रामकुमारजी, तपाईँको अनम्युट गर्न के भिडियो देखाउन नमिल्ने अवस्था हुनुहुन्छ तपाईँ? के गर्न, जागिरको सवाल छ, उहाँ काममै हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ। अब मैले अन्त गर्नुपर्ने भयो, उहाँले के बोल्छु भन्दै हुन्थ्यो। अब मनको कुरा मनमै रह्यो भने जस्तो भयो त है, शम्भु राईलाई सम्झिनु पर्ने भयो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो भन्थ्यो। केही कुरा आज भनौँ भन्थे, मनको कुरा मनमै रह्यो विक्रमजी भने जस्तो हुने भयो पछि होइन होला। अहिले एकछिनमा मैले खुल्यो भने खुलिहाल्यो।
म पनि शान्ति नै यसो लेख्ने हो नि त विक्रम कहिलेकाहीँ। ओके, अब म अन्तिममा जान्छु कि यहाँहरूले विश्वका विभिन्न ठाउँहरूबाट, विभिन्न देशहरूबाट यहाँहरूले हामीलाई हेरिदिइरहनु भएको छ, सुनिराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई आज निकै लामो टाइम लियौँ हामीले ख्याल ख्यालमा, उहाँहरूलाई धन्यवाद छ। यो अहिलेको समयसम्म यहाँहरूले पर्खिनु भयो। त्यस्तै गरी हाम्रो जुमको भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनु हुनेहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खर हाम्रो नालीफुवाको पूर्व अध्यक्ष दीपक तिगेला जोडिनु जोडिनु खोज्दै हुनुहुन्छ जस्तो देख्दैछु। उहाँ कुद्दै हुनुहुन्छ, तर उहाँले जोडिँदा हामी बाई बाई भन्न सक्छौँ होला जस्तो लाग्दैछ मलाई। उहाँ कुद्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, मास्क मिलाउँदै हुनुहुन्छ, मैले हेर्दैछु। र यस्तो छ, आज हामी निकै धेरैजना पनि जोडियौँ होइन, 26 जना यहाँ जोडिएका छौँ। करिब अघि 27 जनासम्म पुगेका थियौँ हामी। र यो भिडियो कन्फरेन्सिङमा जोडिनु हुने सबैलाई म व्यस्त समयको बावजुद पनि यहाँहरू जोडिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। र मेरो निम्तोलाई फेरि पनि भन्छु, मैले भनेको कुरालाई काट्न नसकेर आउने, विवाहमा त के अरे मेरो कुरालाई काट्न नसकेर जुत्ता लाउनु भएको छ। एकदम म अहिले सरी भन्न चाहन्छु विक्रमजीलाई कि मैले त्यस्तो नभन्नु पर्थ्यो र तपाईँको अहिले यसो विचार गरेको तपाईँको एउटा होइन उसमा विचारमा ठुलो ठेस पुग्यो होइन। जुत्ता नलाई पनि विवाह गर्दा के हुन्छ र, त्यो केही हुने होइन आखिरी होइन। अब आजको लागि चाहिँ म सरी माग्दिनँ, किनभने आज त आउनै पर्थ्यो, केही कुरा भन्नै पर्थ्यो। मैले आग्रह गरेँ, त्यो आग्रहलाई स्वीकार गरेर हाम्रो विक्रमजी आउनुभयो होइन, विक्रमजी आउनुभयो र उहाँले नचाहँदा नचाहँदै आए पनि हामीले त चाहँदा चाहँदै उहाँ आउनुभयो। त्यसले गर्दाखेरि उहाँलाई म धेरै धन्यवाद दिँदै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा भन्न चाहन्छु, इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। सेवारो तुम्मै सेवारो है। किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, पियाहा।
के सेवा फेरि तिम्रो पछि ल। पिया पिया।